दिनको झन्डै बढीमा 4 घन्टा टाइम होला। यतिमा मैले कति दिन सक्छु त त्यो मैले पनि गेस गरेको छैन। सकेसम्म बढी र राम्रो नै दिनेछु भन्ने मैले सोचेको छु। त्यसैले अब हामी ढिलो नगरिकन हामी मुख्यतया यो कम्प्युटर भनेको चाहिँ प्र्याक्टिकल सब्जेक्ट हो। हामीले यसमा थ्योरीमा जति भटभटाए पनि नगरिकन सिकिँदैन, त्यसैले हामी प्र्याक्टिकलतिर नै जान्छौँ। त्यसैले मैले यो छोटो स्लाइड पछि प्र्याक्टिकलमा नै जान खोजेँ। यसको लागि तपाईँहरूलाई एमएस वर्ड आफ्नो डेस्कटपको स्क्रिनमा ओपन गर्न पर्ने हुन्छ। यसको लागि धेरै तरिकाहरू छन्, त्यसमध्ये कुन सजिलो लाग्छ त्यही गर्नुहोला। म सर्च बटनमा गएर सर्च गर्न पनि सक्छु, अथवा तपाईँले विन are थिच्नुभयो भनेदेखि एउटा डायलग बक्स आउँछ, रनको डायलग बक्स। त्यहाँ चाहिँ WINWORD मैले यहाँ टाइप गरिराखेको छु, आइराखेको छ। नत्र भनेदेखि विनवर्ड भनेर ओके गर्नुभयो भनेदेखि माइक्रोसफ्ट अफिस खुल्छ। अब यहाँ धेरै जसो तालिमहरूमा आइराखेको कुराहरू चाहिँ सबैसँग एउटै भर्सन छैन, अनि भर्सन फरक हुनासाथ केही केही कुराहरू फरक पर्न सक्छ। हामीले प्राय विन्डोज अफिस 7 देखि चाहिँ चलाउँथ्यौँ, अहिले अफिस 19 आइसकेको छ। अफिस 7 हुँदै 10 हुँदै 13 हुँदै 16 हुँदै 19 सम्म पुगिराखेका छौँ। हामीले सकेसम्म भेटेसम्म नयाँ भर्सनहरू पक्कै पनि सरहरूकोमा पनि म्याडमहरूकोमा नि होला। मेरोमा चाहिँ यहाँ 19 को भर्सन छ, यो लेटेस्ट भर्सन। त्यसैले अब 7 चलाउने सर म्याडमहरूले चाहिँ केही केही कुराहरू मेरोमा आएन भन्नु होला। अब 7मा 19मा भएको केही केही कुराहरू चाहिँ आउँदैन, धेरै प्रायः जसो मिल्छ नै। मिलेन भने पनि त्यति नआत्तिकन सिक्नु होला। र मोबाइलमा मात्रै जोइन हुनुहुने सर म्याडम पनि हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ अहिलेलाई हेर्ने मात्रै हो, पछि प्र्याक्टिस गर्न।
सर अलिकति भोल्युम बढाउँ न सर।
मेरो भोल्युम सर
हजुर हजुर।
के भयो त, मेरो भोल्युम सुनिएन?
ठिक छ सर साउन्ड।
एकपटक म हेर्छु है सर।
अहिले ठिकै छ सर, ठिकै छ।
सुनिएको छ सर।
अगाडि बढ्नु अगाडि, ल ठिक छ।
अलिकति आफ्नो आफ्नो डिभाइसको पनि भोल्युम बढाउनु होला, भोल्युम आफ्नो डिभाइसको पनि फुल गर्नु होला। म चाहिँ यहाँ बेसी बोलेको छु जस्तो लाग्छ मलाई। ओके, हामी ओपन गर्ने क्रममा नै छौँ। ओपन गर्दाखेरि अब तपाईँहरूको यहाँ पहिला पनि तपाईँहरूले ओपन गरिराखेको विनोवर थिचिसकेपछि यहाँ आउँछ र तपाईँहरूले पहिला चलाइराखेको लेटेस्ट डकुमेन्टहरू छ, न्यू डकुमेन्टहरू छ, अहिले भर्खर खोलेका डकुमेन्टहरू छ भने यहाँ सिरियली वर्डका डकुमेन्टहरू कति चलाउनु भएको छ तपाईँहरूको त्यहाँ देखाउँछ। अब यसरी वर्डका डकुमेन्टहरू धेरै हुँदै गयो भनेदेखि पहिला खुलेका डकुमेन्टहरू तल तल सर्दै जान्छ। ओल्ड नै डकुमेन्ट खोज्नु छ भनेर त्यसैमा तपाईँहरूले केही करेक्सन गर्नु छ भने यहाँबाट पनि खोल्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ मेरो स्क्रोलिङ भइराखेको ठाउँमा। र यदि एकदम तपाईँहरूलाई आवश्यक डकुमेन्ट, खोलिराख्नुपर्ने डकुमेन्ट, दैनिक जसो काम लाग्ने डकुमेन्ट छ भनेदेखि त्यसलाई पिन गरेर पनि राख्न सक्नुहुन्छ, त्यो माथि नै आउँछ पिन गरेर राख्नुभयो भने, अथवा यहाँ पिनमा थिच्नुभयो भने यहाँ पिन गरेको इम्पोर्टेन्ट डकुमेन्ट मात्रै पनि आउँछ। यो भयो पुराना डकुमेन्टहरू, हिजो अस्ति चलाएका डकुमेन्टहरू, पास्टमा चलाएका डकुमेन्टहरू यहीँबाट खोज्ने तरिका यो पनि गर्न सकिन्छ। रिसेन्ट गर्नुभयो भने अहिले भर्खर खोलेका कुराहरू आउँछन्। अब हामी धेरै अब यसमा नगइकन हामी ब्ल्याङ्क डकुमेन्ट नै एउटा खोल्छौँ। यसरी ब्ल्याङ्क डकुमेन्ट खोल्दाखेरि तपाईँहरूकोमा यसरी वर्ड खोलिसकेको हुन्छ। यहाँ भएका धेरै कुराहरूको बारेमा त तपाईँहरूले जानिसक्नु भएको छ, मैले खासै भनिराख्नु पर्दैन। थ्योरिकल इन्ट्रोडक्सन भन्दा पनि प्र्याक्टिकलमै जाने चाहिँ मैले सोचेको छु। तपाईँहरूको ट्रेनिङ पनि पेडागोजी बेस भएको कारणले गर्दाखेरि। अब यसमा माथि तपाईँहरूले सर्टकट कीको रूपमा यो क्विक एसेस टुल बारमा पनि पाउनुहुन्छ। यहाँ थप्न पनि मिल्छ चाहिने कुराहरू। यहीँ सेभ, रिडु, अन्डुका कुराहरू छन्। यो एनोटेसन मैले अफ गर्न बिर्सेछु, लेखिहालिदिनु भयो, ठिक छ।
यसरी खोलिसकेपछि यहाँको बारेमा यहाँ जुन तपाईँहरूको देखाएको छ सबै आइकनहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ। कुन कुरो कहाँ जाँदाखेरि पाइन्छ भन्ने कुरो सही र सजिलो तरिकाले जानकारी लिनुपर्ने हुन्छ। यहाँ फाइल भन्ने छ, विन्डो 7 छ भनेदेखि त्यहाँ विन्डोको साइन देखाएको हुन्छ। त्योभन्दा माथिमा फाइल भनेको छ, हामीले सेभ गर्ने, ओपन गर्ने, नयाँ डकुमेन्टहरू खोल्ने, सेभ एज गर्ने कुराहरू यसबाट जान्छौँ। हामी प्र्याक्टिस गर्दै जाँदाखेरि यसमा हेरिन्छ। होमभित्र यी टास्कहरू छन्, यी भित्रै रहेर हामीले काम गर्छौँ। इन्सर्टभित्र पनि छन्। यसरी हामीले यहाँ design, layout, reference, mailing, review खोल्दै गयौँ भने हामीलाई आवश्यक पर्ने कुराहरू यही भित्र छ भन्ने कुरोले हामी थाहा पाउनु पर्ने हुन्छ यो ट्याब बारभित्र। र यसलाई मिनिमाइज गर्न पर्यो भने यहाँ मिनिमाइज बटन छ, मिनिमाइज गरिसकेपछि गएर तपाईँको टास्क बारमा गएर पिन हुन्छ। यहाँबाट फेरि ओ डकुमेन्ट फेरि ल्याउन सकिन्छ। यसलाई सानो ठुलो बनाउन पनि सकिन्छ, घटाउने बढाउने गर्न सकिन्छ। र यसलाई अफ गर्न पर्यो भनेदेखि इन्टु गरे पनि भयो। यहाँको बारेमा पनि थोरै जानकारी मैले गराएँ। परिचयको क्रममा मैले यति नै गराएँ। र आज चाहिँ मैले तपाईँहरूलाई अब स्कुल गइसकेपछि हामीले गर्नुपर्ने कामहरू धेरै छन् चाहिँ वर्डभित्र गर्न सकिने कामको बारेमा एउटा काम क्वेसन पेपर डिजाइनिङमा गएँ भनेदेखि मैले यहाँ भएका धेरै कुराहरू सिकाउन सक्छु होला, धेरै कुराहरू प्रयोग गर्न सक्छु होला भनेको जस्तो लागेर मैले चाहिँ प्र्याक्टिकली नै जाने विचार गरेको छु। त्यसैले म अलिक छिटो गएँ कि मलाई छिटो गएँ भनेदेखि भन्नु होला है। ओके, केही रेस्पोन्स आएन, पक्कै पनि ठिक छ होला। माइक्रोसफ्ट वर्डमा छौँ र हामी यसमा आज मुख्यतया क्वेसन पेपर डिजाइन गर्ने कार्य नै सिक्नेछौँ। त्यसैले अब यसमा के कस्तो कस्तो कुराहरूको प्रयोग गर्न सकिन्छ भन्ने क्रममा मैले आफूले प्रयोग गर्ने गरेको र मलाई सजिलो लाग्ने गरेको कुराहरू नै सिकाउँछु। पक्कै पनि तपाईँहरूले पनि त्यही अनुसार गर्दाखेरि ठिक होला। केही छ सर त्यस्तो, सर म्याडमहरू?
होइन, ठिक छ सर, राजन सर अगाडि बढ्नु।
ल, त्यसो हो भनेदेखि सबैभन्दा पहिला हामीसँग एउटा यो वर्क प्लेस खुलिसकेको छ। यहाँभित्र धेरै पेजहरू हुन्छन्। हामीले स्क्रोलिङ गर्दै जाँदाखेरि लेख्दै गइसकेपछि त्यो पेजहरू आफै खुल्दै जान्छन्, आवश्यक पर्ने पेजहरू। यो पेजलाई पहिला मिलाउनु पर्ने हुन्छ। हामीले क्वेसन बनाउनुभन्दा अगाडि सबैभन्दा पहिला सुरुमै पेज मिलायौँ भनेदेखि हामीलाई सजिलो हुन्छ डिजाइन गर्नको लागि। पछि टाइप गरिसकेपछि पेज मिलाउन थाल्यौँ भनेदेखि चाहिँ कुनै अक्षर कता जान्छ, कुनै अक्षर कता जान्छ, पछि मिलाउनको लागि गाह्रो हुन्छ। त्यसैले हामीले अब क्वेसन पेपर बनाउन खोज्दैछौँ भनेपछि पहिला नै हामी अलिकति बाटो भएर पहिला पेज मिलाउनु पर्ने हुन्छ। सुरुमा म लेआउट भन्ने ट्याबमा गएँ। अब लेआउट भन्ने ट्याबमा गइसकेपछि तपाईँहरूको त्यहाँ मार्जिन, ओरिएन्टेसन, साइज, कोलमका कुराहरू आउँछन्, इन्डेन्टका कुराहरू आउँछन्, स्पेसका कुराहरू आउँछन्, त्यो कुरो आउँछ भन्ने कुरो थाहा पाउन पर्यो।
बोले जान्छ।
र त्यसपछि सबैभन्दा पहिला हामी पेज मिलाउने क्रममा मार्जिन मिलाउँछौँ। मार्जिन भनेको तल माथि दायाँ बायाँ कति छोड्ने भन्ने कुराहरू हो। त्यसैले क्वेसन पेपर बनाउँदा सकेसम्म हामी मितव्ययी ढङ्गबाट क्वेसन पेपरमा खाली ठाउँ नछोड्ने गरी बनाउने भएको कारणले गर्दा मार्जिन मिलाउँ पहिला।
राजन सर,
हजुर,
यहाँनिर मोबाइलमा कसरी गर्ने प्लिज आइडिया दिनुहोस् भन्नुभएको छ।
मोबाइलमा मैले अहिले नै पनि भनिसकेँ, मोबाइलमा हेर्ने
मोबाइलमा माइक्रो डाउनलोड गर्नुहोस् भन्दा कसो होला सर?
एमएस वर्ड हामी कम्प्युटर भर्सनमा अर्थात् यो विन्डो भर्सनमा सिकिराखेका छौँ। अब मोबाइलमा गर्न सक्ने विभिन्न मोबाइलका एप्लिकेसनहरू पनि तपाईँहरूले सिकाउनुहुन्छ होला पछि नै। अहिले चाहिँ कम्प्युटरमै
कोसँग होइन कि
गर्ने कुराहरू चाहिँ गरेका छौँ हामीले।
तिमीलाई थाहा छ कि तिमीले कोसँग गर्नमा हामीले देख्ने
कम्प्युटरमा भएका सबै सुविधाहरू मोबाइलमा नपाइन सक्छ र मोबाइलमा भएका सबै सुविधा नि कम्प्युटरमा हुँदैन।
गर्न
त्यसैले एमएस वर्ड भनेको चाहिँ कम्प्युटरमा गर्ने कुरो नै सिक्दैछ।
यहाँ राख न, यहाँ सिकाइरहेको छु।
हुन्छ सर, अगाडि बढ्नु।
त्यसरी बोल्ने चाहिँ के गरेछ?
अब हामी यहाँ मार्जिन धेरै छन्, यहीँको मार्जिन पनि हामी मिलाउन सक्छौँ,
बोल न, मैले सुने।
त्यो सुनेको आउनु त आउँछ त।
तर पनि अब त्यसमा हामी गर्दैनौँ। ब्याकग्राउन्ड साउन्ड आइरहेको छ, त्यसलाई चाहिँ कम गरिदिनु होला। अब यसमा तपाईँहरूले मार्जिन मिलाउन सक्नुहुन्छ।
बोलिरहेको
यहाँ सेन्टिमिटरमा दिएको छ, त्यही अनुसार चाहिँ हामी कति राख्ने भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मार्जिनमा टप, लेफ्ट, बटम, राइट मार्जिनहरू छन्, त्यो मिलाउन पर्ने हुन्छ। त्यसमा हामीले त्यहीँ टाइप गर्न पनि सक्छौँ, अथवा यहाँ तलतिर फर्केको ड्रप डाउन एरोबाट चाहिँ घटाउन सकिन्छ। यसरी क्लिक गरेर मैले यहाँ हाइलाइट पनि भएको छ, देखिन्छ होला। यसरी मैले घटाउँदै ल मैले 0.5 सेन्टिमिटर अथवा त्योभन्दा बढी बढाउन मन लाग्यो भने 0.7 अथवा 1 सेन्टिमिटर कति राख्ने होला, मैले 1 सेन्टिमिटरै राखेँ टपमा। त्यस्तै गरी बटममा पनि त्यसै गरी मिलाएर घटाउन सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ डिफल्टमा दिएकोलाई घटाउन अथवा बढाउन सक्नुहुन्छ। यसरी घटाउन बढाउन सकिन्छ। 1 सेन्टिमिटरै राखियो।
सुन्नुपर्छ।
लेफ्ट राइटमा पनि तपाईँहरूले यसरी घटाउन बढाउन सक्नुहुन्छ।
बोल्नु
सँगै कम्प्युटर, ल्यापटप अथवा डेस्कटपमा हुने सर म्यामहरूले सँगै गर्दै जाँदाखेरि पनि हुन्छ। केही ब्याकग्राउन्ड साउन्ड आइराखेको छ, केही समस्या परेको हो? ल, समस्या भएन भनेदेखि यसरी हामीले पहिला तलमाथि टप बटमको लेफ्ट राइटको मार्जिन मिलाउने काम गऱ्यौँ।
होइन सर, अगाडि बढौँ।
अब हामीले क्वेसन प्रोटेटमा बनाउने हो कि ल्यान्डस्केपमा बनाउने हो भन्ने कुरो चाहिँ हाम्रो क्वेसन हेरेर थाहा हुन्छ। क्वेसन अब प्रोटेट बनाउँदाखेरि धेरै जसो चाहिँ अब हाम्रो दायाँ साइडतिर चाहिँ खाली रहने भयो, पेपरहरू खेर जाने भयो भनेदेखि त्यसलाई ल्यान्डस्केप गरेर दुई कोलम बनाउन पनि सकिन्छ। त्यसैले अहिले हामी चाहिँ यहाँ प्रोटेटमै बनाउने साना कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई, ठुला कक्षाको पनि हामी बनाउँला, साना कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले हाम्रो प्रयोग चाहिँ रसुवा जिल्लाकै प्रयोग गर्दा, हाम्रा विद्यालयको प्रयोग गर्दाखेरि चाहिँ त्यहीँ लेख्ने बनाउने क्वेसन बनाउने पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामी अहिले प्रोटेट नै गऱ्यौँ। त्यसपछि अब हामी पेपर चुज गर्न पर्ने हुन्छ। यहाँ धेरै जसोको पेपर लेटरमा आइराखेको हुन्छ माथि, अनि फेरि पछि हामी A4 पेपरमा प्रिन्ट गर्छौँ, अनि त्यसपछि फोटोकपी गर्दाखेरि यताउता नबोल्ने, अझै दुई कोलमको छ भनेदेखि त त्यसलाई च्यात्न पर्ने भयो भनेदेखि बिचमा काटिने यस्ता समस्याहरू पनि हुन्छन्। त्यसैले यो A4 नै छ, ठिक छ भनेदेखि त्यसलाई केही गर्न परेन। अहिलेलाई हामी यही मार्जिन र पेपर मात्रै हेरौँ र त्यसपछि मार्जिन मिलाइसक्यौँ, प्रोटेट नै छ, त्यसपछि ओके गरिदिउँ, हाम्रो एउटा पेज बन्छ। लेआउटमा हामीले यो काम गऱ्यौँ। अब यो प्रोटेट र ल्यान्डस्केप मिलाउने कुरो यहीँ ओरिएन्टेसनबाट पनि गर्न सकिन्छ। हामीले प्रोटेटमै भएको कारणले गर्दाखेरि अहिले दुईवटा कोलम बनाएनौँ, ठिक छ, बिस्तारै हामी गर्दै जाउँ। त्यसपछि अब हामी कुन फन्टमा चाहिँ टाइप गर्न खोज्दैछौँ, हामी फन्टमा जान्छौँ। फन्टमा जाँदाखेरि यहाँ डिफल्टमा दिएको फन्टलाई हामी चुज गर्छौँ। अङ्ग्रेजी क्वेसन हो भनेदेखि हामी प्रायः जसो टाइम्स न्यू रोमनमा टाइप गर्छौँ भनेदेखि नेपाली क्वेसन धेरै जसो प्रीतिमा गर्ने चलन छ र अहिले त युनिकोड पनि एकदम प्रख्यात भइसकेको छ। धेरै जसो सर म्यामहरूले युनिकोड पनि सिक्न थालिसक्नु भएको छ। मैले चाहिँ प्रीतिमा टाइप गर्छु, त्यसैले म प्रीति चुज गर्छु। र त्यसपछि अब फन्ट कत्रो चाहिने हो तपाईँहरूले त्यही अनुसार आफूले क्वेसनको साइज अनुसार फन्ट मिलाउन सक्नुहुन्छ। मैले अहिले 16।
सर, युनिकोडको बारेमा केही भन्न मिल्छ सर?
हजुर, के भन्नुभएको हो?
के प्रश्न थियो?
युनिकोडको बारेमा बताइदिनु न सर, त्यहाँ कसरी ल्याउने हो, के गर्ने हो?
युनिकोड डाउनलोड गर्ने सर, कम्प्युटरमा युनिकोड डाउनलोड गर्ने।
हजुर हजुर। हजुर, डाउनलोड।
युनिकोड डाउनलोड गरिसकेपछि तपाईँको यहाँनिर आएर बस्छ।
त्यो अगाडि बढ्नु होला सर, युनिकोड अब पछाडि गएर।
हेर्नुहोस् त, यहाँनिर आएर बसेपछि यहाँ तपाईँहरूले नेपाली गर्नुभयो भनेदेखि नेपाली अक्षर आउँछ युनिकोडको। अनि त्यसपछि यहाँनिर तपाईँले इङ्ग्लिस गर्नुभयो भनेदेखि इङ्ग्लिसको फन्टको चाहिँ मैले अहिले प्रीति चुज गरिराखेको छु, प्रीति फन्टको अक्षर आउँछ। त्यही अनुसार चाहिँ युनिकोड दुई प्रकारको छ, ट्रेडिसनल र अगाडिको क्लासिक।
त्योमध्ये जुनसुकै तपाईँलाई कुन फन्ट सजिलो लाग्छ त्यही अनुसार मैले चाहिँ यसमा ट्रेडिसनल युनिकोड डाउनलोड गरेको छु। धेरै जसो प्रीति फन्टसँग मिल्छ, अलि सजिलो पनि हुन्छ भन्ने हिसाबले। ओके, युनिकोड डाउनलोड गर्ने कुरा पछि हामीसँग टाइम रह्यो भनेदेखि सिकाइदिउँला। सजिलोसँग डाउनलोड गर्न सकिन्छ युनिकोड, त्यति टाइम लाग्दैन। अहिले त्यसमा नजाउँ।
हस् सर, हस्, thank you.
Okay, ल म फन्ट चुज गर्ने कुरामा गएको छु। फन्ट चुज गर्दाखेरि हामीले प्रीति फन्ट चुज गऱ्यौँ। मैले 16 नम्बरको फन्ट चुज गरेँ। त्यसपछि हामी प्रपमा आफ्नो विद्यालयको नाम, मैले मेरै विद्यालयको नाम लेखेँ। यसरी विद्यालयको नाम लेखियो। त्यसपछि अब यो कुन परीक्षा हो त्यही अनुसार हामी लेख्न सक्छौँ। सँगै गर्दै जानुभयो भनेदेखि सजिलो हुन्छ है। यसरी हामीले माथिको हेडिङ लेखिसक्यौँ। अहिले मैले टाइप गर्ने काम मात्रै गर्छु, त्यसपछि मिलाउने क्रममा कहाँ कहाँ कसरी सेटिङ गर्ने भन्ने कुराहरू आउँछ। परीक्षा हुनुपर्ने। ओके, त्यसपछि हामी यहाँ कक्षा लेख्छौँ, कक्षा 1 ल विषय लेख्छौँ, ल सामाजिकै भनौँ। त्यसपछि हामी पूर्णाङ्क लेख्छौँ। पूर्णाङ्क धेरै जसो लेख्ने चलन छैन, तैपनि हामी यहाँ लेखौँ। त्यसपछि समय लेख्छौँ।
Excuse me sir.
हजुर।
सर, यो ल्यापटपमा यही स्क्रिनमा हामीले यो जुमको स्क्रिनमा हेर्दै आफूले त्यहीँ प्र्याक्टिस गर्न मिल्दैन?
मिल्छ मिल्छ सर। त्यो जुमको स्क्रिनमा हेर्नको लागि त्यसलाई अहिले मैले भनेको जस्तो यस्तो बनाउनुहोस्, सानो बनाउनुहोस् जुमको स्क्रिनलाई, त्यो बिचको बटनमा थिचेर, अनि त्यसलाई चाहिँ तपाईँले यो विन्डो की र यो यताउताको दायाँ बायाँको एरो कीले चाहिँ यताउता लान सकिन्छ कि यसरी।
हजुर।
त्यसपछि एक साइडमा तपाईँको जुमको ऊ बस्छ, एक साइडमा त्यो अर्को खुलेपछि अर्को साइडमा तपाईँले यसरी राख्न सक्नुहुन्छ। देख्नुभयो नि मेरो स्क्रिनमा
हजुर हजुर सर, हजुर। ए ल।
त्यो विन्डो कीतिर लेफ्ट राइटको चाहिँ एरो कीले चाहिँ यताउता लान सकिन्छ।
ए हस् हस्।
ओके, मलाई अहिले हेर्दै प्र्याक्टिस गर्नु परेन, त्यसैले मैले फुल स्क्रिनै बनाएँ। सानो बनाउँदाखेरि तपाईँहरूलाई हेर्न पनि गाह्रो होला। मेरो देखिन्छ नि है सर, अलि भ्यू अलि सानो भएको छ कि?
देखिरहेछ सर, देखिरहेछ, अगाडि बढाउनु होला।
हजुर, अलिकति ठुलै बनाएँ मैले। त्यसपछि हामी यहाँ पूर्णाङ्क लेख्छौँ। अहिले मैले यहाँ नमिलाइकन लेखेको छु, अहिले हामीले यसलाई मिलाउन पर्ने पनि हुन्छ। यसरी हामीले लेखिसक्यौँ। त्यसपछि हामी आफूले लेख्नुपर्ने के के हो त्यो सबै लेख्छौँ। त्यो लेखियो। त्यसपछि
राजन सर,
हजुर।
एउटा प्रश्न आएको रहेछ यहाँ। सर, एउटै फाइलमा एउटा पेज पोर्ट्रेट अर्को पेज ल्यान्डस्केप कसरी गर्ने हो बताइदिनुहोस् न भनिहाल्छ।
आउँदैछ सर, आउँदैछ।
धन्यवाद।
भर्खर भर्खर त सुरु गरेको छु, भर्खर म वर्डमा छिरेको छु, हतार नगर्नु न। त्यही भनिदिनु है, कसले लेख्नु भएको हो त्यही भनिदिनु, हतार नगर्नु।
सर, पछाडिको रुमै खिच्न खोज्ने हो।
3 दिन छौँ त हामी, 3 दिनमा पक्कै पनि केही कुराहरू आउलान्। अरू के भन्नुभयो सर?
अरू खासै छैन सर, अगाडि बढाउँदा हुन्छ सर त्यस्तो।
ल ठिक छ। अहिले मैले अहिले यति नै मात्रै टाइप गरेँ, बिस्तारै आवश्यकता अनुसार हामी टाइप गर्दै जाउँला। क्वेसनै टाइप गर्दाखेरि त हामी खुइँ खुइँ क्वेसन टाइप गर्ने हो, अहिले सिक्ने हो। त्यो कारणले गर्दाखेरि म अलिकति यहाँ सेटिङ मिलाउन चाहेँ। मुख्य कुरा हामीले यो क्वेसन सेटिङ मिलाउँदाखेरि लेआउट मिलाउने कुराहरू आउँछन्। त्यसैले अब हामी यो स्कुलको नाम र यो प्रथम त्रैमासिक परीक्षा भन्ने लेखिएको छ, त्यो लेफ्टमा छ। अब त्यसलाई चाहिँ हामीले प्राय हामी सेन्टरमा राख्छौँ, अलि ठुलो बनाएर पनि राख्छौँ। त्यसको लागि अब तपाईँहरूले यो होम बटमकै यहाँ प्याराग्राफ भन्ने ठाउँमा चाहिँ left alignment, center alignment, right alignment र जस्टिफाई एलाइनमेन्ट चारवटा एलाइनमेन्टहरू छन्। त्यसलाई त्यो टास्कलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ। त्यहीँनिर माउस लानुभयो भनेदेखि तपाईँहरूको त्यहाँ सर्टकट की पनि देखाउँछ। जस्तै एलाइन लेफ्ट गर्नको लागि कन्ट्रोल एल त्यहीँ देखाएको छ। मैले यतापट्टि सेन्टरपट्टि सारेँ भनेदेखि कन्ट्रोल ई त्यहीँ देखाएको छ। राइटपट्टि सारेँ भने कन्ट्रोल are त्यहीँ देखाएको छ। जस्टिफाईमा राखेँ भनेदेखि कन्ट्रोल जे त्यहीँ देखाएको छ। सर्टकट की प्रयोग गर्न पनि सकियो, यहीँ थिच्न पनि सकियो। जस्तै मैले यहाँ सेन्टर की गरिदिएँ, सेन्टरमा लान साथ तपाईँहरूको के भयो त भन्दाखेरि त्यो लेखेको कुरो सेन्टरमा गयो। अब त्यसलाई अलि ठुलो बनाउन मन लाग्यो भनेदेखि तपाईँहरूले त्यसलाई साइज बढाइदिनुहोस्, अरू केही गर्न परेन। साइज बढाएर अहिले 16 नम्बर थियो भने अहिले 18 बनाइदिनुहोस्, अथवा यहीँबाट बढाउन पनि सकियो। धेरै छन् है, सजिलो आफूलाई कुन लाग्छ त्यही गर्नुहोस्। अथवा यो ठुलो ए र सानो ए छ, यसलाई थिच्न पनि सक्नुहुन्छ। यसरी तपाईँले थिच्दै जानुभयो भनेदेखि त्यही साइज राख्ने ठाउँभन्दा यतापट्टि ठुलो ए र एउटा सानो ए जस्तो देखिएको छ, दुइटै क्यापिटल ए नै छ। छन चाहिँ पहिलो एमा थिच्दाखेरि बढ्छ भन्ने कुरो थाहा पाउनु पर्यो। जत्रो पनि बनाउन सकियो हामीले छिटो गर्नको लागि। त्यहाँ गएर चाहिँ नम्बर चुज गरिराख्ने भन्दा पनि यसबाट सानो ठुलो बनाउन सकियो। यो भयो। र अर्को कुरो कन्ट्रोल थिचेर बिग ब्राकेट थिच्यौँ भने पनि त्यो बढ्दै जान्छ, अथवा सिफ्ट कन्ट्रोल र यो is greater than थिच्यौँ भने पनि यसरी बढ्दै जान्छ। किबोर्डकै तपाईँहरूले त्यहाँ मेरो देख्नु पनि हुन्छ। कन्ट्रोल सिफ्ट गरेँ अनि त्यसपछि यो मैले बिग ब्राकेट यो is greater than थिचेँ, त्यसले ठुलो बनायो। Is less than थिचेँ, त्यसले आफै सानो बनायो। यो किबोर्डबाट पनि गर्न सकिन्छ। यसलाई हामी धेरै ठुलो पनि नबनाऊ, मैले अहिले नै पनि मितव्ययिताको कुरो पनि भनेको छु। अब थोरै यसको चाहिँ अलि यसलाई फराकिलो अक्षर बनाउन मन लाग्यो, हामीले टपमा राख्दाखेरि त्यति यसरी राख्दाखेरि राम्रो देखिएन भनेदेखि अब यसलाई चाहिँ यसको क्यारेक्टर स्पेस पनि बढाउन सकिन्छ। म क्यारेक्टर स्पेस बढाउनेमा गएँ। यहाँ फन्टमा यो फन्ट भनेर लेखिएको ठाउँमा यहाँनिर तपाईँहरूको एउटा एरो छ, त्यहाँ क्लिक गर्नुभयो भनेदेखि यो एउटा पपअप खुल्छ।
अहिले हेरिराख्नु, भोलि यसमा यो रेकर्ड गरेर सबै हालिदिन्छ क्या उसले।
हजुर हालिदिन्छ सर, उसले हालिदिन्छ, तपाईँ अहिले हेरिराख्ने
यो गरेको।
सरहरूले आवाज बन्द गरिदिनु होला, म्युट गर्नुहोस्।
मात्रै हो। म्युट नगरे हो सर, सबैलाई म्युट अल गरिदिनुहोस् न।
म्युट गरेको
यो ब्याकग्राउन्ड साउन्ड आएपछि अलि डिस्टर्ब नै हुन्छ र ढिलो पनि हुन्छ, म पनि अल्मलिन्छु, त्यसैले सुन्दाखेरि राम्रो हुन्छ। केही सोध्नै पर्ने छ भनेदेखि च्याट बक्स पनि छ, ह्यान्ड रेज गर्ने पनि छँदैछ, धेरै अप्सनहरू छ, बोल्नै पर्छ भन्ने छैन।
भयो सर।
ओके, अब तपाईँहरूले यो फन्टको यहाँ हेर्न सक्नुहुन्छ। यहीँबाट फेरि फन्टहरू चेन्ज गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। यो फन्ट प्रीति छ, ठिक छ, फन्ट स्टाइल यहाँ छ, रेगुलर, इटालिक, बोल्ड यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, फन्ट साइज बढाउन सक्नुहुन्छ। त्यसपछि यहाँ फन्ट कस्तो राख्ने भन्ने कुरो, रेगुलर राख्ने भन्ने कुरो यसबाट बढाउन सक्नुहुन्छ। त्यसपछि यसलाई स्ट्रिक गर्ने, यहाँ टिक लगाइदिनु भयो भनेदेखि स्ट्रिक थ्रो हुन्छ, काटिएर आउँछ। यहाँ स्याम्पलबाट पनि तपाईँहरूले देख्नुहुन्छ। स्याडो केही राख्नु पर्यो भनेदेखि त्यहीँबाट पनि राख्न सकियो। यसबाट चाहिँ फन्ट स्टाइललाई चाहिँ बढाउन घटाउन सकिन्छ। थोरै एडभान्समा हेरौँ।
अब एडभान्समा चाहिँ क्यारेक्टर स्पेसिङ भन्ने छ। अहिले हामी यो फन्टलाई स्ट्रिक थ्रो नगरौँ, त्यसलाई काट्न पर्ने छैन, कहिलेकाहीँ चाहिँ काट्न पर्ने पनि हुनसक्छ। एडभान्समा हेरौँ। एडभान्समा चाहिँ यहाँ क्यारेक्टर स्पेसिङ भनेको ठाउँमा स्केल 100% छ। यसलाई चाहिँ हामीले त्यहाँ ड्रपडाउन एरोमा चाहिँ क्लिक गऱ्यौँ भनेदेखि यहाँ 200, 150, 100, 90 घटाउन पनि सकिन्छ, बढाउन पनि सकिन्छ। म क्यारेक्टर स्पेस बढाउने कुरामा मात्रै गएको छु, त्यसैले मैले त्यसलाई मात्रै फोकस गरेँ। मैले यसलाई 150 बनाइदिएँ भने अब कस्तो हुँदो रहेछ हेरौँ। यो अलिकति तन्केर आयो। हामीले साना कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई क्वेसन बनाउँदाखेरि सबै अक्षरहरू यसरी क्यारेक्टर स्पेस बढाएर पनि बनाउन पर्ने हुन्छ, किनभनेदेखि उनीहरूको अलिकति खाँदिएको अक्षरहरू चाहिँ बुझ्न नसक्ने हुनाले यसलाई चाहिँ क्यारेक्टर स्पेस यहाँ फन्टबाट बढाउने रहेछ भन्ने कुरो बुझ्न पर्यो। यहाँ क्लिक गरिसकेपछि यो एउटा पपअप खुल्छ। त्यसपछि एडभान्समा गइसकेपछि क्यारेक्टर स्पेसिङ भन्ने ठाउँमा रहेछ, यहाँबाट पर्सेन्टेज बढाउन सकियो। अझ 200% बनायौँ भनेदेखि अझै बढी तन्किन्छ, त्यो अलि फराकिलो हुन्छ, देख्दाखेरि अलि राम्रो पनि देखियो। ठिक छ, मैले यसमा यसलाई सेन्टर एलाइनमेन्ट गर्ने कुरो र त्यसको क्यारेक्टर स्पेस बढाउने कुरो, यो दुईटा कुरो यसलाई गरेँ। अब यहाँ अलिकति खाँदिएको जस्तो भयो, यसलाई अलिक तल लैजाउँ भनेदेखि पनि सकियो। थोरै इन्टर हानिएपछि तल जान्छ, धेरै तल गयो भने ठान्नु त्यसको फन्ट घटाइदिएर तलमाथि लाउन सकिन्छ। यसरी हामी मिलाउन सक्यौँ। अब यहाँ आइसकेपछि यो मिलेको छैन। अब यसलाई चाहिँ हामी स्पेस थिचेर चाहिँ यता लान पनि सकियो। अब कहिलेकाहीँ स्पेस थिचेर लाँदै गर्दाखेरि नमिल्न पनि सक्छ। अब यसरी अहिले चाहिँ स्पेस थिचेरै पनि यताउता तन्काउन सकियो, यसरी लान सकियो। यसरी मिल्यो भनेदेखि त केही छैन। कहिलेकाहीँ नमिलिन नि सक्छ। अन्तबाट ल्याएका क्वेसनहरू चाहिँ कपी गरेर ल्याएका क्वेसनहरू हामीले यहाँ चाहिँ मिलाउन थाल्यौँ भनेदेखि कुनै कुनै अवस्थामा चाहिँ यो स्पेस थिच्दै जाँदाखेरि कोही यता कोही उता, यो पूर्णाङ्क र उत्तीर्णाङ्क एकै ठाउँमा नमिल्ने हुनसक्छ। यसको लागि मुख्य हामीलाई चाहिने भनेको चाहिँ ट्याब बटम। यसमा अलिकति ध्यान दिनु होला सर म्यामहरू, ट्याब बटमलाई सेटिङ गर्ने कुराहरूमा विशेष विचार पुर्याउनु पर्ने हुन्छ। एकचोटि सेटिङ गरिसकेपछि सधैँ गरिराख्न पर्दैन, त्यसैलाई कपी गरेर पेस्ट गर्न पनि सकिन्छ। ओके, ल अब म ट्याब बटम सेभ गर्ने कुरामा जाँदैछु।
राजन सर,
हजुर,
रिपिट वन्स भन्नुभएको छ सिकारु।
रिपिट चाहिँ यो कुरा चाहिँ रिपिट भन्ने भए हुन्थ्यो। म सुरुदेखि नै रिपिट गर्ने कि कुन चाहिँ कुरो रिपिट गर्ने, यो फन्टको क्यारेक्टर स्पेस बढाउने कुरा अथवा सेन्टर एलाइनमेन्ट गर्ने कुरा?
अब यो चाहिँ च्याट बक्समा लेख्नु भएको छैन, रिपिट वन्स मात्र कहाँबाट रिपिट गर्नुपर्ने हो त्यो पनि।
क्वेसन क्वेरी गर्दाखेरि पनि स्पष्ट कुरो लेखिदिनु भयो भनेदेखि मलाई नै अलि सजिलो हुन्थ्यो। हुन्छ, ठिक छ। म यो हजुर
राजन सर, यो सुन्नु न, प्रीति फन्टमा टाइप गर्दा गर्दै फन्ट चेन्ज हुन्छ, त्यसलाई कसरी मिलाउने भन्नुभएको छ फेरि
प्रीति फन्टमा टाइप गर्दा गर्दै आफै चेन्ज हुन्छ अरे।
आफै।
त्यसरी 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 चाहिँ फ्याट्ट चेन्ज आफै त नहोला, भइहालेछ भने पनि तपाईँहरूले त्यहाँ गएर चाहिँ मिलाउन सक्नुहुन्छ र फन्टमा चाहिँ यो डिफल्टमै प्रीतिलाई पनि राख्न सकिन्छ। नभएदेखि त्यहीँ फन्टमा गइसकेपछि फेरि ल जस्तै क्यालिबरी आयो।
अनि सर यो क्यारेक्टरिस्टिक्स एकचोटि रिपिट गरिदिनु भन्नुभएको छ राजन सर।
हजुर हजुर,
क्यारेक्टरिस्टिक्स एकचोटि रिपिट गरिदिनु, पेपर आउट भन्नुभएको छ।
हस् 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 हस्, मैले बुझेँ, म त्यहीँ जान्छु। र त्यसै गरी चेन्ज भयो भने यहीँबाट मिलाउन पनि सकिन्छ। र यो प्रीति फन्ट गर्दा गर्दै कहिलेकाहीँ अङ्ग्रेजीमै लेख्न पर्ने पनि हुनसक्छ, त्यो पनि त्यसमा पनि जान्छु म, कसरी त्यसलाई चेन्ज गर्ने भन्ने कुरा। अहिले हामी यो क्यारेक्टर स्पेसमै जाउँ। यसको क्यारेक्टर स्पेस मैले बढाएँ, 200% बनाएको छु। त्यसको लागि क्यारेक्टर स्पेस बढाउनको लागि यो फन्ट भनेर लेखेको ठाउँ यहाँ प्रीति, त्यसपछि नम्बर बढाउने ठाउँ छ, यो चाहिँ फन्ट मिलाउने कुरा हो। यसको फन्ट भनेर लेखेको ठाउँमा यहाँनिर एउटा अलि छड्के एरो छ साइडमा, देख्नुहुन्छ पक्कै पनि तपाईँहरूले, यहाँनिर है, यहाँ मैले मार्किङ पनि गरिदिएँ। त्यहाँनिर तपाईँहरूको एउटा त्यो सबैकोमा हुन्छ, त्यसमा क्लिक गर्नुभयो भनेदेखि फन्टको चाहिँ एउटा बक्स खुल्छ।
यो पपअप खुल्छ। त्यसपछि अब फन्ट मिलाउन पर्यो भने फन्ट त हामीले अहिले प्राय धेरै मिलाइसकेका छौँ, सुरुमै मिलाउने हो फन्ट, प्रिपी बनाइसकेका छौँ, त्यसपछि त्यसलाई चाहिँ नम्बर मिलाइसकेका छौँ, किबोर्डबाट पनि मिलाउन सकिन्छ। मुख्यतया हामीले क्यारेक्टर स्पेस मात्रै घटाउने अथवा बढाउने। ल अब यहीँबाट हामीले घटायौँ, 100% मात्रै बनायौँ भनेदेखि हेरौँ ओके गरिदिउँ भनेदेखि यसरी नर्मलमा आउँछ। अब यसलाई चाहिँ तन्काउन मन लाग्यो भनेदेखि, क्यारेक्टरको स्पेस बढाउन मन लाग्यो भनेदेखि त्यहीँ जानुहोस्। त्यहाँ गएपछि यो एउटा पपअप खुल्छ। त्यसपछि फन्टपट्टि हामीले केही गर्न परेन, फन्ट मिलिसकेको हुन्छ। यो फन्टपट्टि नजाउँ, एडभान्सपट्टि जाउँ। त्यसमा गइसकेपछि यहाँ स्केल दिएको छ, स्केलमा 100% छ, त्यसलाई चाहिँ कति बनाउने हो आफूले, 300 बनाउन नि पाइन्छ, फेरि यहाँ 200 मात्रै छ, यहाँभन्दा बढाउन पाइँदैन कि भनेर नसोच्नु होला। मैले त्यहीँ 300 बनाउनको लागि चाहिँ त्यहाँ डिफल्टमा छैन, यहाँ लेखिदिन पर्छ, 300 भनेर लेखिदियो भनेदेखि ओके हुन्छ। ल हेर्नुहोस्, धेरै तन्कियो, अटेन, यो बनाउन सकिन्छ। होइन, अब 300 नबनाउने, यो धेरै अटाउने गाह्रो हुँदो रहेछ, 200 मात्रै बनाउने भन्यो भनेदेखि त्यसलाई चाहिँ त्यहीँ छ, डिफल्टमै छ, त्यहाँबाट 200 बनाउन सकियो। अथवा 150 मात्रै बनाउने भए पनि 150मा क्लिक गरिदिनुहोस्। यहाँ ड्रप डाउन एरो थिचेपछि 33%सम्म छ। अब 33%मा हेरौँ त यसले घट्छ। ल हेर्नुहोस् त कस्तो भयो तपाईँहरूको, यसरी घटाउन बढाउन सकिन्छ। कहाँ जान पर्यो, यो फन्टभन्दा अलि यतापट्टिको छड्के एरोमा जान पर्यो, त्यसपछि एडभान्समा जान पर्यो, एडभान्समा गएर क्यारेक्टर स्पेसिङको स्केलमा जान पर्यो, त्यसपछि 200% गरिदिन पर्यो। के गरिदिन पर्यो, यसरी माथिको हेडिङ बन्यो हाम्रो श्री नीलकण्ठ माध्यमिक विद्यालय प्रथम त्रैमासिक परीक्षा 2077। अब हामी यसलाई मिलाउने कुरामा गइराखेका छौँ। कक्षा, विषय, पूर्णाङ्क यसलाई पनि आफ्नो ठाउँमा राख्नुपर्ने हुन्छ। टाइप गरेर मात्रै क्वेसन बन्दैन, त्यो कारणले गर्दाखेरि टाइप चाहिँ हाम्रो यहाँ भइसक्यो। अब यसलाई मुख्यतया ट्याब सेटिङमा जाउँ। ट्याब सेटिङको लागि तपाईँहरूले टिप्न पनि सक्नुहुन्छ अल्ट ओटी, यहाँ देख्नुहुन्छ मैले अल्ट थिचेँ, अल्ट ओटी थिच्नुभयो भने एउटा पपअप खुल्छ। Alt plus O plus T, plus थिच्नु परेन, प्लस आफै आउँछ। ALT alt key plus पहिला ओ अनि त्यसपछि टी, एउटा औँलाले अल्ट की दबाइरहने, त्यसपछि ओ र टी थिचिसकेपछि यो ट्याब मिलाउने चाहिँ पपअप खुल्छ। त्यसपछि अहिलेसम्मको ट्याबलाई जे छ ट्याब त्यहाँ डिफल्टमा भइरहेको ट्याबलाई क्लियर गरिदिउँ। यहाँ भएको ट्याबलाई क्लियर गर्दाखेरि क्लियर अल गरिदिउँ। यहाँनिर क्लियर अल भन्ने छ, ट्याब क्लियर गरियो, क्लियर अल गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अहिले ट्याब क्लियर भयो। अब त्यसपछि अब तपाईँले यहाँनिर हेर्नुहोस्, यो रुलरको यो ठाडो चाहिँ यो भर्टिकल रुलर छ, त्यो भर्टिकल रुलरको माथि एउटा सानो बक्स छ, त्यहाँ देख्नुहुन्छ तपाईँहरूले। त्यो सानो बक्समा याल जस्तो आइराखेको छ, त्यो भनेको चाहिँ लेफ्ट ट्याब हो। त्यसपछि त्यहीँ क्लिक गर्नुभयो भने, फेरि त्यहीँ क्लिक गर्नुभयो भनेदेखि अर्को मिडिल ट्याब आउँछ। देख्न सक्नुहुन्छ तपाईँले, मैले यहाँ क्लिक गरेँ, मैले त्यहीँ गएर क्लिक गर्दाखेरि माउसको चुच्चो त्यहीँ राखेर क्लिक गऱ्यो भनेदेखि त्यो मिडिलको सेन्टरको ट्याब आयो। फेरि क्लिक गर्नुभयो भनेदेखि राइट ट्याब आउँछ। अब यहाँ चाहिँ मुख्यतया यो फर्स्ट लाइनलाई हामी यहाँ कक्षा एकलाई, विशेष सामाजिकलाई र पूर्णाङ्कलाई चाहिँ ट्याब मिलाउन खोज्दैछौँ। कक्षा एकलाई लेफ्टमा राख्ने, विशेष सामाजिकलाई ठिक्क सेन्टरमा राख्ने र पूर्णाङ्कलाई ठिक्क राइटमा राख्ने। त्यो गर्नको लागि हामी लेफ्ट ट्याबमा जाउँ। लेफ्ट ट्याब नआउन्जेल क्लिक गरिराखौँ। लेफ्ट ट्याब आइसकेपछि अब यहाँ लेफ्ट ट्याब कहाँनिर राख्ने हो, यहाँ ल्याएर राखौँ। यहाँनिर आयो तपाईँहरूको यो रुलरमा देख्नुहुन्छ तपाईँहरूले, जहाँनिर राख्न सक्नुहुन्छ यसलाई लेफ्ट ट्याबलाई। एकचोटि क्लिक गर्न साथ फेरि अर्कोचोटि आइहाल्छ, त्यसैले यसलाई कन्ट्रोल जेड गरौँ। एकचोटि हामीले लेफ्ट ट्याब यहाँनिर राख्ने भनेर राख्यो। अब फेरि लेफ्ट ट्याब राखिसकेपछि फेरि त्यहीँ जानुहोस्। अब सेन्टर ट्याब मिलाउनुहोस्। यो सेन्टर ट्याब कहाँनिर राख्ने त भन्दाखेरि जम्मा यहाँ ठिक्क बिचमा पार्न परेको छ हामीलाई। यहाँ चाहिँ 18 सेन्टिमिटर 19 सेन्टिमिटरसम्म छ भनेपछि यसको ठिक्क बिच भनेको यहाँ 9.5 तिर लगेर राखिराखौँ।
बसेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो पर्पेन्डिकुलर जस्तो छ। अब त्यसपछि राइट ट्याब हेर्नु, right ट्याबलाई हजुर हजुर
Rajan sir, excuse me, what is the shortcut key to make well tab भन्नुभएको छ। यो सर्टकट की।
Alt plus O plus T, alt थिच्नुहोस् एउटा हातले, एउटा औँलाले अल्ट थिचिराख्नुहोस्, त्यसपछि ओ र टी थिच्नुहोस्, ओ टी।
हजुर, अनि युनिकोडमा टाइप गरेर प्रीति फन्टमा लान मिल्छ कि मिल्दैन भन्नुभएको छ।
मिल्छ मिल्छ, किन नमिल्नु। युनिकोडलाई प्रीतिमा कन्भर्ट गर्ने चाहिँ कन्भर्टर पाइन्छ, नेट चाहिन्छ। त्यो पनि टाइम रह्यो भनेदेखि सिकाउँला, त्यति धेरै गाह्रो छैन।
हुन्छ सर, अगाडि बढ्नुहोस्।
युनिकोड टु प्रीति बनाउन मिल्छ, इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्न पनि मिल्छ, त्यो गाह्रो छैन। अहिले नमिल्ने भन्ने धेरै कुराहरू नयाँ आइसकेको छ, मिल्छ सर, मिल्नेसम्म हामीले गर्दै जाउँला। 3 दिन छ हामीसँग टाइम, हुन त एक दिन सकिन लागिसक्यो थोरैमै। ओके, अब हामी ट्याब मिलाउने कुरामा छौँ। अब यहाँनिर राइट ट्याब आयो, यहाँनिर राइट ट्याब यहाँ क्लिक गरिसकेपछि राइट ट्याब आएको छ भन्ने थाहा पाएपछि अब यहाँ गएर रुलरमा हामी ट्याब राखौँ। राइट ट्याब एकदम हामी लास्टमा नै राख्छौँ भनेदेखि त्यहाँ गएर क्लिक गरिदिनुहोस्।
राजन सर, यहाँ एउटा प्रश्न आएको रहेछ, what is the work of tab भनेर सोध्नु भएको रहेछ, यसलाई बताइदिनु।
ट्याबको वर्क अहिले आउँछ सर, पहिला ट्याब मिलाइसकौँ अनि म भन्छु है त, ट्याबको काम आउँछ। बसेन tab, right tab, center tab, right tab. Okay, यसरी हामीले राइट ट्याब राख्यौँ। अब यो ट्याबको काम के हो ल हेर्नुहोस्। अब यहाँ कक्षा 1 भन्दा अगाडि तपाईँहरूले कर्सर राखेर अब त्यो कक्षा 1लाई कहाँ राख्ने भन्ने कुरा, अब ट्याब थिच्नुहोस्, तपाईँको किबोर्डको ट्याब की थिच्नुहोस्। सरी, लेफ्ट ट्याब भागिसकेको
राजन सर,
हजुर,
यो मिडलको लेफ्ट राइट सर्टकट की एकचोटि रिपिट गरिदिनु भन्नुभएको छ।
मिडलको लेफ्ट राइटको सर्टकट की
हजुर,
भनेको एलाइनमेन्टको होइन म्याम,
होला सर।
एलाइनमेन्टको भनेको चाहिँ एलाइनमेन्ट मिलाउँदाखेरि यहीँ हेर्नुहोस् है त, लेफ्टको यहीँ लगेपछि एलाइन लेफ्ट भन्दाखेरि कन्ट्रोल एल, किबोर्डको सिटिआरएल कन्ट्रोल अनि एल त्यहीँ देखाउँछ ऊ। हेर्नुहोस् त, यहाँनिर कन्ट्रोल एल देखाइराखेको छ, यहाँ लानासाथ कन्ट्रोल एल त्यहाँनिर देखाउँछ, कन्ट्रोल एल लेफ्टको। सेन्टरको कन्ट्रोल ई त्यहीँ देखाइराखेको छ। सेन्टर भनेको कन्ट्रोल प्लस ई, एउटा औँलाले कन्ट्रोल दबाइराख्ने, त्यसपछि अर्को ई दबाउने, कन्ट्रोल ईले त्यसलाई सेलेक्ट गर्ने। जस्तै मैले यहाँ सेलेक्ट गरेँ, अब यसलाई कन्ट्रोल एल गरेँ भनेदेखि कहाँ गयो, लेफ्टमा गयो। कन्ट्रोल ई गरेँ भने कहाँ गयो, सेन्टरमा गयो। कन्ट्रोल are गरेँ भने कहाँ गयो, राइटमा गयो। कन्ट्रोल जे गऱ्यो भनेदेखि के भयो, जस्टिफाई भयो। अब यो चाहिँ थोरै भएको कारणले गर्दा अहिले जस्टिफाई जस्तो देखाएको छैन, यसलाई कन्ट्रोल ई नै गरौँ, देखिन्छ त्यहाँ। मैले किबोर्ड थिचेको त्यहाँ पनि डिस्प्ले हुन्छ होला मेरो विचारमा। कन्ट्रोल ई थिच्यो भनेदेखि कहाँ जाँदो रहेछ,
सेन्टर।
सेन्टरमा जाँदो। ओके, यो ट्याब सेटिङ नै अलिकति यो एकचोटि सेटिङ गर्नको लागि अलि अलि अप्ठ्यारो हुन्छ, त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ। मैले पहिला लेफ्ट ट्याब यहाँ सेटिङ गरिसकेँ, त्यसपछि यो यसलाई चाहिँ लेफ्ट ट्याब सेटिङ गरिसकेपछि ठ्याक्क मिलाउनु होला, सिधा त्यहाँ लेफ्टमै छ।
हुन्छ सर, अगाडि बढ्नुहोस्।
अब त्यसपछि अब सेन्टर ट्याब राख्नु होला। सेन्टर ट्याब ठिक्क बिचमा यहाँ ल्याएर राखिसकेपछि सेन्टर ट्याब त्यहाँ बस्यो। अब यहाँनिर तपाईँले यो विषयभन्दा अगाडि कर्सर राखेर, विषय सामाजिकभन्दा अगाडि कर्सर राखेर ट्याब थिचिदिनु हो भनेदेखि, किन एकपल्ट म ट्याब फेरि क्लियर गरिदिएँ है त, control O T, sorry alt O T, alt O T, tab आयो, क्लियर अल गरिदिएँ पहिला।
ओके गरिदिएँ। यहाँ सेन्टर ट्याब सेन्टरमा राखौँ। ओके, अब हामीले
राजन सर को नेट गयो जस्तो छ सर।
नेटमा प्रब्लम भयो जस्तो छ।
राजन सरको नेट गएको जस्तो छ होइन सर? अब एकछिनपछि जोडिनुहुन्छ होला।
उहाँ मिटिङबाटै आउट हुनुभएको रहेछ, त्यहाँ सायद नेटको प्रब्लम भयो।
के राजन सर आउट हुनुभयो सर? म पनि भर्खर जोडेँ, नेटले आज साह्रै धोका दियो।
सर आउट हुनुभयो, नेटको कारणले होला।
यहाँ अहिले राजन सर आउट हुनुभएको बेलामा फेरि मैले एकचोटि हाम्रो गुगल क्लासरुममा जुन डेली एसेसमेन्टमा राखिएको छ, कतिपय साथीहरूले त्यो एसेसमेन्ट गर्नुभएको छैन भने अहिले राजन सरको यहाँ अलिकति नेट प्रब्लम भएको बेलामा त्यहाँ गएर क्लिक गरेर त्यसमा काम गरिहाल्नु होला, मैले आग्रह गरेँ। गुगल
त्यसमा केही प्रोसेसमा समस्या छ भने एकपटक यसो आइडिया पनि सेयर गर्ने हो कि?
उसमा एसेसमेन्टमा
चिरञ्जीवी सर,
हजुर,
ए होइन, सजिलो छ। त्यसमा नाम, इमेल एड्रेस राख्यो, कन्ट्याक्ट नम्बर राखेपछि त्यहाँ क्वेसनहरू छ 7-8वटा।
त्यहाँ समस्या पर्ने सर म्यामले ह्यान्ड रेज गर्नु भने हामी त्यहाँ अनम्युट गर्थ्यौँ र हजुरलाई बोल्न सजिलो हुन्थ्यो सर म्यामहरू।
ह्यान्ड रेज खासै देखिएको छैन।
चिरञ्जीवी सर,
हजुर
राजन सरको नेटवर्कले लामै समय काम नगर्ने हो कि क्या हो?
हजुरले
हो, त्यहाँ एसेसमेन्टमा हो जम्मा 6वटा मात्रै क्वेसन छ, तर त्यहाँ कतिपय एन्सर क्वेसनमा चाहिँ 2वटा करेक्ट एन्सरहरू पनि ती हुने भएको कारणले त्यहाँ टोटल 10 मार्क्सको बनाइएको छ। तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। गुगल क्लास
चिरञ्जीवी सर, हजुरले एकपटक मोबाइलबाट कसरी जोइन गर्ने भनेर एकपटक देखाइदिनुहुन्छ कि? हिजो अब
ए
छुट्नु पनि भएको छ, आज नयाँ पनि आउनुभएको छ होला।
त्यहाँ दुर्गा चौधरी सरले ह्यान्ड रेज गर्नुभएको छ सर। अहिले राजन सर नआउनु भएको होला, उहाँलाई उ गरौँ कि?
हुन्छ हुन्छ, अनम्युट गरिदिउँ न सर।
दुर्गा सरलाई कोस्टै बनाइदिनु सर, सजिलो हुन्छ।
ए पर्खनुहोस् है त, भयो सर।
दुर्गा सर,
हजुर सर। हेलो।
हजुर सुनिया छ सर।
हजुर सर, सुन्दैछ हामी।
सरको नेटको प्रब्लम हो सर।
हजुर, राजन सरको नेटको प्रब्लम भयो जस्तो छ। यसमा बिचमा सरबाट केही जोडिन सकिन्छ भने।
म पनि भर्खर खाना खाएर अहिले बसेको सर। बिचमा के के सरले क्लास लिनुभयो, म हेर्न पनि पाइनँ सर।
त्यहाँ चिरन सर के भएको छ? म पनि भर्खर जोडिएँ यहाँ। दुर्गा राजन सरको पनि नेटले धोका दियो, म फेरि प्रयास गर्दैछु भन्नुभएको छ।
हुन्छ। ए हुन्छ सर, म यहाँ हिजो साथीहरू जो जो गुगल क्लासरुममा जोडिनु भएको छैन, म उहाँहरूलाई गुगल क्लासरुमबाट जोड्ने, मोबाइलबाट जोडिने फेरि एकचोटि सिकाउँदैछु। म प्रयास गर्छु।
चिरञ्जीवी सर, दीपक चौलागाई सरले म गर्छु मोबाइलबाट भन्नुभएको छ, उहाँलाई के हजुर गर्नुहुन्छ?
ए हुन्छ, दीपक सरले भइहाल्छ नि।
हुन्छ दीपक सर, हजुरले सेयर गर्नुहोला।
मैले दीपक सरलाई को-होस्ट दिन्छु। ओके दीपक सर, कन्टिन्यू गर्नुहोस्।
हुन्छ, नमस्ते सबैलाई। मैले सेयर गर्न खोजेँ मोबाइलबाट, मेरोमा मोबाइलमै भएको कारणले गर्दा सजिलो हुन्छ भनेर हो, साथीहरूलाई पनि सजिलो होस् भनेर। मेरो स्क्रिन देखिरहनु भएको छ हजुरहरूले?
एकदमै राम्रो देखिएको छ सर।
हो, हामी गुगलमा जान सक्छौँ। त्यसपछि गएर गुगलमा गइसकेपछि हामीले त्यहाँनिर सर्च गरेर गुगल क्लासरुम सर्च गर्न सक्छौँ। यहाँ साथीहरूले गुगल थिच्ने बित्तिकै देखिसक्नुभयो होला, गुगल क्लासरुम भन्ने आउँछ। नभए हजुरहरूले गुगल क्लासरुम नै थिच्न पनि सक्नुहुन्छ। र गुगल क्लासरुम थिचिसकेपछि यहाँ गुगल क्लासरुमको एप मेरो चाहिँ इन्स्टल भइसकेको छ। हजुरहरूले त्यहीँबाट एप इन्स्टल गर्न सक्नुहुन्छ। र मैले क्लासरुममा जोडिने कसरी भन्ने कुरा पनि हजुरहरूलाई भन्न गइरहेको छु। यहाँ क्लासरुम ग्रिन सिग्नलको छ, त्यहाँ पनि ग्रिन नै आउँछ। हजुरहरूले मोबाइलमा यस्तै कलरको आउँछ, हजुरहरूले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। र यहाँ गुगल क्लासरुममा एउटा मात्र हाम्रो एसटिएफटी सिन्धुपाल्चोक वर्कसप मात्र मेरोमा चाहिँ भएको कारणले गर्दा त्यो मात्र देखाइरहेको छ। र यहाँ तल प्लसको जस्तो चिन्ह छ, हजुरहरूले त्यहाँ सिक्न सक्नुहुन्छ। र त्यहाँ एउटा क्रिएट क्लास र जोइन क्लास भन्ने आउँछ, जसमध्ये हामी चाहिँ अब स्टुडेन्ट भएको कारणले गर्दा हामीले जोइन क्लास गर्नु पर्यो। एज अ फेसिलिटेटर उहाँहरू चाहिँ क्रिएट क्लास गर्नुहुन्छ, फेसिलिटेटरहरूले क्रिएट क्लास गर्ने हुनसक्छ र क्लास क्रिएट गर्न सकिन्छ। र जोइन क्लासमा थिच्ने र क्लास कोड माग्यो हामीलाई। क्लास कोड हाम्रो हिजोको
7VKY5NT।
7VKY5NT छ। त्यो हामीले क्लिक गरिसकेपछि हामीले जोइन भन्ने माथि एउटा बटन देख्न सक्छौँ, जसलाई निलोले बोल्ड गरिरहेको छ। त्यसमा क्लिक गर्नु साथीहरू। त्यसपछि हाम्रो यो असाइनमेन्ट फाइल खुलिसकेको छ र यसमा हामीले देख्न सक्छौँ तल स्ट्रिम, त्यसपछि गएर क्लास वर्क, त्यसपछि पिपुल हामी देख्न सक्छौँ। मुख्य गरी हामी स्टुडेन्टहरू अथवा पार्टिसिपेन्टहरूले क्लास वर्क अन्तर्गत रहेर काम गर्ने हो। स्ट्रिम चाहिँ फेसिलिटेटरहरूले असाइनमेन्टहरू राख्नको लागि अथवा होमवर्कहरू दिनको लागि प्रयोग गर्न सक्ने हो र क्लास वर्कमा हामीले आफ्ना कार्यहरू गर्न सक्छौँ। जस्तै यहाँ मलाई आएको असाइनमेन्ट थियो एउटा, यहाँ मैले खोलेर पनि हजुरहरूलाई देखाइसकेँ। यसमा 20वटा कमेन्ट्सहरू आइसकेको छ र यसमा मैले आफ्नो पनि प्रशिस कार्यशाला भन्ने जुन असाइनमेन्ट छ त्यो मैले खोल्दैछु। यहाँ लोडिङ हुँदैछ, हजुरहरूले देख्न सक्नुहुन्छ गुगलमा लोडिङ हुँदैछ। यो you have already responded भनेको छ। यो चाहिँ मैले गरिसकेको भएको कारणले गर्दा you have already responded भनेको हो, नत्र तपाईँहरू कहाँ क्वेसन आउँछ र त्यहाँ मेल एड्रेस, त्यसपछि गएर हजुरहरूको फोन नम्बर, नेम, त्यसपछि गएर क्वेसनहरू त्यहाँ राखिएको छ जसमा तपाईँहरूले गर्न सक्नुहुन्छ। अरू थप केही जिज्ञासा छ हजुरहरूको यसमा? जिज्ञासा छ भने भन्न सक्नुहुन्छ अथवा च्याट बक्समा म्यासेज लेख्न सक्नुहुन्छ हजुरहरूले। एडमिनले हजुरहरूलाई सहयोग गर्नुहुनेछ।
मोबाइलबाट जोइन हुने सर म्यामहरू, हजुरहरूलाई अझै पनि कुनै प्रब्लम छ भने च्याट बक्समा लेख्नुहोस्, सरले फेरि एकचोटि रिपिट गरिदिनुहुन्छ।
त्यहाँ एउटा प्रश्न आएको रहेछ, क्लास कोड चाहिँ यसको भयो बट अरू क्लासरुमको चाहिँ कसरी भन्नुभएको छ। त्यो हरेक क्लासको छुट्टा छुट्टै कोड हुन्छ। यो चाहिँ उहाँले अहिले गुगल यसको मात्रै राख्नुभएको हो खास।
यो क्लास कोड चाहिँ क्लास क्रिएट गर्दाखेरि पहिल्यै नै क्लास कोड क्रिएट गरिएको हुन्छ, सोही अनुसारै हामीले क्लास कोड राख्नुपर्ने हुन्छ।
सर म्यामहरू, यो
प्रत्येक क्लासको क्लास कोड चाहिँ फरक फरक हुन्छ र हाम्रो चाहिँ यो ट्रेनिङभरिको लागि हामीले क्लास कोड यही राखेको कारणले गर्दा हामीले यही क्लास कोडमा काम गर्न सक्छौँ। अरू केही छ?
यसको क्लास कोड दिनु भन्नुभएको छ, म च्याट बक्समा लेखिदिन्छु।
हुन्छ, हस्, thank you. हस्, thank you, thank you.
हस् दीपक सर, धेरै धेरै धन्यवाद।
राजन सर आइसक्नु भएको छ, राजन सर कन्टिन्यू गर्नुहोस्। Rajan sir,
Ganesh Katuwal sir, हामीले क्लास क्रिएट गर्न पनि सिकिन्छ कि के हो भन्नुभएको छ। सिकिन्छ सर, पक्कै पनि सिकिन्छ। हिजो चाहिँ यहाँ हामीले जोइन हुन मात्र आएका छौँ, सिकिन्छ, नआत्तिकन बस्नु होला, हामीसँग समय लामो छ, हाम्रो प्याकेजमा त्यो पनि रहेको छ, पक्कै पनि सिकिन्छ।
Rajan sir,
Rajan sir फेरि पनि जानुभयो, उहाँको नेट राम्रो चलिरहेको छैन जस्तो छ।
दुर्गा सर, हजुरले यसमा थप केही गर्ने कि त?
हजुर हुन्छ सर।
राजन सरले चाहिँ ट्याब मिलाउने कुराहरूमा सिकाउँदै हुनुहुन्थ्यो।
मैले स्क्रिन सेयर गरेँ है सर।
हुन्छ सर।
दुर्गा सर, हजुरले बिस्तारै भन्दै गर्दै जानुभयो भने एकचोटि उहाँहरूलाई पनि रिपिट हुन्थ्यो, सजिलो हुन्थ्यो सर।
ए हुन्छ हुन्छ म्याम। अब सरले, राजेश सरले यो ट्याबको बारेमा भनिराख्नु भएको रहेछ। म बिचमा चाहिँ खाना खानलाई बसेँ, खाना खानलाई बस्दाखेरि बिचमा के के गर्नुभयो मलाई थाहा भएन। अहिले ठ्याक्कै भर्खर अहिले छिरेको थिएँ म। ठिकै छ। अब ट्याबको बारेमा हामी वास्तवमा नि ट्याबले चाहिँ यो कर्सरहरूलाई चाहिँ सार्ने काम गर्छ। ट्याबले चाहिँ बटनहरूलाई चाहिँ एउटा बटनबाट अर्को बटनमा जान पऱ्यो भने पनि हामी चाहिँ ट्याबको काम गर्छौँ। तर अहिले हामी चाहिँ वर्किङ एरियामा, यो वर्ड प्रोग्रामको वर्किङ एरियामा भएको हुनाले ट्याबले चाहिँ यो कर्सरलाई सार्ने काम गर्छ। स्पेसिङहरूलाई चाहिँ हामी चाहिँ ट्याब स्पेस भन्ने गर्छौँ। यो जुन कर्सर यहाँ आइरहेको छ यसलाई चाहिँ एकदमै छिटो सार्न पऱ्यो भने हामी चाहिँ ट्याब भन्ने बटन प्रयोग गर्छौँ। सरले चाहिँ धेरै कुराहरू गरिसक्नु भयो होइन ट्याबको बारेमा। जस्तो मैले थोरै एउटा टाइप गरेँ यहाँ ए, अनि त्यसपछि बी, त्यसपछि सी लेख्न पऱ्यो भने नम्बरहरू लेख्न पऱ्यो, हामी चाहिँ ट्याब स्पेसहरू प्रयोग गर्छौँ होइन। हामी भइदियो स्पेसहरू स्पेस बटनै मात्र प्रयोग गऱ्यो भने पनि हुन्छ यसरी। तर स्पेस बटन प्रयोग गर्दाखेरि त के हुन्छ त भन्दा धेरै पटक बटन थिचिराख्नुपर्ने हुन्छ। त्योभन्दा हामी चाहिँ ट्याब बटनहरू प्रयोग गर्छौँ। हामी त्यसको सट्टामा हामी ट्याब प्रयोग गर्छौँ।
दुर्गा सर, उहाँले चाहिँ सरले चाहिँ क्वेसन प्रिपेयर गर्दै भनेर प्र्याक्टिकल बेस्डमा नै क्वेसनको नै फर्मेट बनाएर लानुभएको थियो।
हजुर हजुर।
हजुरले त्यसरी जानुहुँदा क्वेसनको फर्मेट बनाएर।
नै फर्मेट बनाएर गर्नु पर्यो होइन?
हजुर, कुनै एउटा क्वेसन जस्तो टाइप गरेर अनि त्यसरी जानुभयो भने सजिलो हुन्छ सर।
हुन्छ, मैले यो चाहिँ नेपालीमा लेख्न खोजेँ प्रीति फन्टमा है।
हुन्छ सर, हुन्छ।
मैले यो माथिको हेडिङ लेख्न खोजेँ। त्यसपछि हामी अब यसपछि यो लेखिसकेपछि स्कुलको नाम मात्रै लेखौँ है, ठेगाना लेख्दा पनि हुन्छ उनीहरूलाई। यसपछि हामी के गर्छौँ भने पहिला चाहिँ टाइप मात्रै गरेर भ्याउँछौँ। टाइप गरेर भ्याइसकेपछि तलपट्टिको चाहिँ हामी अब क्लास लेख्छौँ, कक्षा है, कति कक्षा हो त, मानव 10 क्लास हो है। म अब त्यसपछि यो कक्षा 10 लेखिसकेपछि यो राइट साइडमा यहाँनिर के हुन्छ त भन्दा हाम्रो पूर्णाङ्कहरू लेखिएको हुन्छ होइन, अनि त्यसको तल चाहिँ उत्तीर्णाङ्क पास मार्क भनेर लेखिएको हुन्छ। मैले यसलाई चाहिँ ट्याब स्पेस प्रयोग गर्छु एकपटक मात्रै, मैले धेरै प्रयोग गर्दिनँ, जहाँसुकै जाओस् यो ट्याब स्पेस एकपटक प्रयोग गर्दा यहाँ बसे पनि भयो, यहीँ कुनै कुनै बेला यहीँ टाँसिएर बसे पनि हुनसक्छ, नसरी सरेको जस्तो देखिँदैन। त्यो कन्डिसनमा हामी चाहिँ त्यति नै छोडिदिन्छौँ, त्यतिकै टाइप गर्छौँ है त्यो बेलामा त्यो ट्याब स्पेस प्रयोग गर्दाखेरि। अहिले चाहिँ मैले ट्याब स्पेस प्रयोग गरेर यहाँ लेखेँ अब पूर्णाङ्क भनेर, पूर्णाङ्क, अब त्यसपछि पूर्णाङ्क जति हो त्यो लेख्छौँ हामी है। त्यसपछि समय 3 घन्टा है। त्यसपछि फेरि एकपटक ट्याब स्पेस विषय, अब मैले यहाँ चाहिँ गणित भनेर लेखेँ। त्यसपछि फेरि ट्याब स्पेस, अब उत्तीर्णाङ्क, अब यो चाहिँ 40 भनेर लेखेँ। अब यति लेखिसकेपछि अब यो माथिको जुन चाहिँ हेडिङ छ यसलाई चाहिँ हामी चाहिँ यो चाहिँ सेन्टर अलाइनमेन्ट मिलाउँछौँ होइन बिचमा है। त्यसपछि अब ट्याब स्पेसको कुराहरू गरिरहेको छ, यो लाइन स्पेसिङको कुराहरू सरले अघि भन्नुभयो होला जस्तो लाग्यो होइन। लाइन स्पेसिङको कुराहरू कसरी मिलाउने, यसलाई चाहिँ यो बिचमा अलिक बढी ग्याप छ, यसलाई चाहिँ ग्याप कम गराउनको लागि हामी चाहिँ यो प्याराग्राफको यसको लाइन स्पेसिङमा जान्छौँ र don't space, don't स्पेसमा चाहिँ यसमा क्लिक गरिदिन्छौँ, टिक चिन्ह लगाइदिन्छौँ, ओके गरिदिनुहोस्। त्यसपछि यो चाहिँ लाइन स्पेसिङ घट्छ होइन। अब यसलाई चाहिँ हामी यो दुईवटा लाइनलाई चाहिँ हामी यसरी सेलेक्ट गर्छौँ। ट्याब हामीले कहाँ कहाँ राख्ने, अब एकपटक हामीले क्लिक गऱ्यौँ होइन, एकपटक क्लिक गरिसकेपछि हामीले यो जुन चाहिँ ट्याब बटन छ नि, ट्याब बटन यहाँ क्लिक गर्दाखेरि एकपटक हामीले ट्याब बटन प्रयोग गर्दाखेरि कहाँसम्म पुग्ने बनाउने त त्यो हामी चिन्ह लगाउँछौँ। तर म चाहिँ मेरो यहाँ चाहिँ यो प्रोग्राममा हेर्नु त यहाँ चाहिँ स्केल नै आएको छैन, हेरो रुलर नै आएको छैन। यसको लागि इनेबल गर्नुपर्छ। पहिला भ्यूमा जाने, त्यसपछि यहाँ रुलर भने चाहिँ यसमा चाहिँ टिक चिन्ह लगाइदिउँ। यो गरिसकेपछि के हुन्छ त भन्दा तपाईँको यो स्केलहरू यहाँ देखाउँछ है। अब त्यसपछि बल्ल चाहिँ यहाँ क्लिक गरेर मिल्छ। यहाँ यो चाहिँ ट्याब स्पेसलाई यो ठाउँमा पुर्याउने भनेर बल्ल मिल्छ। अब यो पहिलो ट्याब स्पेसलाई यहाँसम्म राख्ने हो भने जस्तो विषय गणित छ नि, यसलाई चाहिँ बिचमा राख्नु पऱ्यो, उत्तीर्णाङ्कलाई चाहिँ लास्टमा राख्नु पऱ्यो होइन। विषय गणितलाई यहाँबाट चाहिँ यहाँबाट स्टार्ट गर्ने तरिकाले राख्ने हो भने त यहाँनिर गएर चाहिँ क्लिक गर्नु पऱ्यो। एउटा ट्याब स्पेस यहाँ भयो। अब अर्को ट्याब स्पेसको लागि हामी चाहिँ कुन ठाउँमा गएर राख्ने हो भने त्यो ठाउँमा गएर क्लिक गर्नु, त्यसको सिधा माथि स्केलमा गएर क्लिक गर्नुपर्छ। फेरि यहाँ चाहिँ पटक पटक गरेर यो चाहिँ क्लिक गरिराख्नुभयो भने बिग्रिन्छ है। फेरि यो कालो यो जुन चाहिँ एउटा बटन जस्तो आएको छ धर्सो जस्तो, यो धर्सो चाहिँ तपाईँले अरू बेलामा क्लिक गर्नुभयो भने आउँछ। फेरि हेर्नु त, एकदमै क्लिक गरिराख्नु भएन। तपाईँले चाहिँ जुन ठाउँमा गयो भने त्यो ठाउँमा मात्रै क्लिक गर्नु पर्यो। अब यसलाई चाहिँ हटाउनु पऱ्यो भने यहाँ यस्तो क्लिक गरेर तलतिर तानिदिनुहोस्, त्यो हटिहाल्छ है। यसलाई हटाउनु पऱ्यो भने ल यहाँबाट यसरी हटाइदिनु होला। यो त्यसैले धेरै ठाउँमा चाहिँ क्लिक गर्न पाइएन। अब यो पूर्णाङ्क हेर्नु त गएन त उता, किनकि मैले एकपटक मात्रै ट्याब स्पेस यहाँ प्रयोग गरेको छु क्या। अब पूर्णाङ्कलाई उतापट्टि लानु पऱ्यो भने फेरि अर्कोपटक ट्याब स्पेस प्रयोग गर्नु। यो कक्षा 10 र यो समय यो दुईटाको लाइन स्पेसिङ पनि बढी छ, यसलाई पनि हामी चाहिँ लाइन स्पेसिङलाई के गर्छौँ त कम गर्छौँ, यसलाई पनि हामी कम गर्छौँ। ओके गरिदिनुहोस्। अब यो चाहिँ यसलाई चाहिँ अलि ठुलो बनाइदिनुहोस्, यो माथिको हेडिङलाई अलिक ठुलो बनाइदिनुहोस्। सरले चाहिँ सिकाइसक्नु भयो होला अघि, ठुलो बनाइदिनुहोस् होइन। अब यहाँ चाहिँ तपाईँको अब फर्स्ट सेकेन्ड थर्ड होइन, अथवा प्रथम त्रैमासिक द्वितीय त्रैमासिक के के लेख्नुपर्ने हो भने यो अर्को लाइनमा पनि लेख्न सक्नुहुन्छ तपाईँले, जस्तो प्रथम त्रैमासिक परीक्षा भनेर, प्रथम त्रैमासिक परीक्षा भनेर लेख्न सक्नुहुन्छ होइन। 2077। यसलाई चाहिँ तपाईँले चाहिँ अन्डरलाइन पनि दिन सक्नुहुन्छ, यसलाई बोल्ड गरिदिनुहोस् होइन, अन्डरलाइन गरिदिनुहोस् यसरी सजिलैसँग। अब यो चाहिँ अलिक बढी माथि गयो जस्तो लाग्यो भने एक स्पेस यहाँ दिनु, एक स्पेस दिएर थोरै यसको फन्ट साइज घटाइदिनुहोस्। यहाँ त फन्ट साइज 18 छ नि, यो चाहिँ अलिक बढी चाहिँ स्पेस भयो जस्तो लाग्यो, फन्ट साइज अलिक घटाइदिनुहोस् यो ठाउँमा, अलिक सर्दै जान्छ। हेर्नुहोस् त, अलिकति ठाउँ ग्याप भयो जस्तो पनि भयो, अलि नजिक पनि भयो। अब त्यसपछि यो ट्याब स्पेसको यो यति नै हो है। मैले अब यहाँले यहाँ चाहिँ प्रयोग हुने ट्याब स्पेस खास गरी यहाँ चाहिँ यो हो। ट्याब स्पेसले चाहिँ हाम्रो स्पेसहरूलाई थिचिराख्ने चाहिँ कामलाई चाहिँ एकदमै ढिलो हुने कामलाई छिटो बनाउने काम गर्छ र एलाइजिन मिलाउने काम गर्छ कि यो ट्याब स्पेसको मुख्य काम भनेकै यही हो। यो सिधा यो यसको अब यो पहिलोपटक ट्याब स्पेस जुन प्रयोग गर्नुभएको छ, यसको सिधै मात्रै यो बसिरहन्छ यो लाइनमा, यो यसको लाइनमै बसिरहन्छ। यहाँ तपाईँले अब ट्याब स्पेस प्रयोग गरेर यहाँ लेख्नुभयो भने त्यसरी बसिरहन्छ। अब त्यसपछि अब यसको तल चाहिँ हामी एउटा यो क्वेसन पेपर बनाउँदाखेरि तलपट्टि चाहिँ एउटा के गर्छ त, यो हाम्रो हेडिङ भयो, हेडिङभन्दा मैले यो हेडिङभन्दा तलपट्टि चाहिँ अब क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यहाँ एउटा धर्सो तान्नुपर्ने हुन्छ, लाइन तान्नुपर्ने हुन्छ इन्सर्टमा गएर है। सरले अब के के सिकाउने त्यो योजना गर्नुभएको थियो, मैले के के सिकाइरहेको छु है। यहाँ गएर चाहिँ लाइन तानिदिनुहोस् यसरी, यो सिफ्ट बटनसँग के अरे थिचेर तान्नुहोस् है फेरि, नत्र भने यो चाहिँ लाइन एकदमै बाङ्गो हुन्छ सिफ्ट बटनसँग। अब यसलाई चाहिँ तपाईँले ब्ल्याक कलर गर्नुहोस्, लाइनको प्रोपर्टिज फर्मेटहरू चेन्ज गर्नुहोस्, यसमा राइट क्लिक गर्नुहोस्, यो लाइनमा फर्मेट सेपमा जानुहोस्, त्यसपछि यहाँ लाइनको मोडेलहरू छ, कुन मोडेल दिने। यो अफिस 7मा चाहिँ अलिकति यो आउँदैन, लाइनको स्टाइलहरू आउँदैन है अफिस 7मा। यहाँले अफिस 7 छ भने त्यो चाहिँ त्यसमा खोज्नुभयो भने यस्तो खालको आउँदैन। लाइनको वाइट चाहिँ चेन्ज गर्न मिल्छ, तर यस्तो खालको लाइन चाहिँ यस्तो खालको लाइनहरू आउँदैन। यसको वाइट चाहिँ चेन्ज गरिदिनुहोस्, अलिक बढाइदिनु, अलि लुक फरक आउँछ, के गरिदिनु। अब त्यसपछि बल्ल हामी चाहिँ हजुर हजुर
दुर्गा सर, एकैछिन है सर, हजुरको अलि फास्ट पनि गयो भन्नुहुन्छ। अब यहाँ नसिक्नु भएको लर्नरहरू पनि हुनुहुन्छ, कतिपय त जानिराखेकै सर म्यामहरू पनि हुनुहुन्छ। सर म्यामहरू हाजिरीको फर्म आइसकेको छ, हजुरहरूले हाजिर गरिदिनु होला।
हजुर,
अनि दुर्गा सर हजुरको स्पिड अलिकति कम गर्दा अझै राम्रो हुन्थ्यो सर।
ए हुन्छ हुन्छ, म एकदमै बिस्तारै, अझै बिस्तारै भनिदिउँ ल। मैले च्याट बक्सतिर हेरेको छैन म्याडम है, हजुरले यसो सङ्केत गर्नु होला है।
हुन्छ सर, पक्कै पनि। अनि सर, दुर्गा सर,
हजुर हजुर,
सर म्यामहरू चाहिँ भर्खर भर्खर सिक्दै गरेको हुनुभएकोले अब यो कृतिमा टाइप गर्ने त अलि धेरै परकै कुरा हुन्छ, अनि चाहिँ इङ्ग्लिस फन्टमा सिकाउनु भयो भने अलिक सजिलो हुन्छ भन्दै हुनुहुन्छ।
हजुर
चेन्ज गर्ने सर,
हुन्छ हुन्छ हुन्छ, म फेरि सुरु गरिदिउँ होला नि।
इङ्ग्लिसबाट गरिदिनु न सर, अलि भर्खर सिक्दै गर्नुभएकोलाई अलिक सजिलो हुन्छ।
हुन्छ हुन्छ, म इङ्ग्लिसमै गरिदिउँ होला,
हस् सर।
म इङ्ग्लिसमै गर्छु है त। यो हेडिङको लागि, माथि हेडिङको लागि चाहिँ अब हामीले फन्ट साइज अलिक बढाउनु पर्छ। यसको लागि तपाईँले फन्ट साइज बढाउँदा यहाँबाट पनि बढाउन सक्नुहुन्छ होइन। अब तपाईँले चाहिँ सिफ्ट र कन्ट्रोल अनि ग्रेटर देन भन्ने साइन छ, त्यसमा गएर पनि क्लिक गर्न सक्नुहुन्छ। नभए यो क्यापिटल ए जस्तो यहाँ चाहिँ दुईवटा चिन्ह छ, यो मध्ये अलिक ठुलो ए छ, यो दुईवटा के अरे ठुलो एमा गएर क्लिक गर्नुभयो भने पनि यो चाहिँ फन्ट अलिक ठुलो हुँदै आउँछ। यसमा जानुभयो भने फन्ट बढ्दै जान्छ, एक एक स्टेप फन्ट बढ्छ। मैले चाहिँ ग्रेटर देन चाहिँ अथवा लेस देन प्रयोग गर्छु है। यहाँ चाहिँ मैले हेडिङ लेखेँ पहिला स्कुलको नाम।
यो सरले हात उठाइरहनु भएको छ, के भन्न खोज्नु भएको हो कि?
हजुर कुन सरले हो?
होइन दुर्गा सर, हजुर गर्दै गर्नुहोस्। यहाँ हाजिरी एकपटक कि दुई पटक भन्नुभएको छ, आजको हाजिरी एकपटक मात्रै गर्नुहोला सर म्यामहरू, एक दिनको एकपटक।
ए हुन्छ। अब यसपछि तलपट्टि तपाईँले चाहिँ एड्रेस लेख्नुपर्ने भयो, एड्रेस लेखिदिनुहोस् होइन। पहिला लेख्नुपर्ने टाइप गर्नुपर्ने टाइप गर्नुहोस्, अरू धेरै कुरा नसोच्नु, टाइप गर्नुपर्ने पहिला टाइप गर्नुहोस्। अहिले चाहिँ यो डिजाइन गर्ने कुरा त्यसपछि
राजन सर आइपिनु भएको छ है।
आइसक्नु भएको छ?
हजुर हजुर,
आइसक्नु भएको छ भने सरलाई चाहिँ म पालो दिन्छु सर।
Rajan sir, Rajan sir.
Rajan सरले मी प्रेजेन्ट भन्नुभएको छ, तर
हजुर हजुर राजन सर, मैले
होइन, हुनुहुन्छ हुनुहुन्छ, आउनुभयो,
म्युट छ, राजन सरको म्युट छ।
हस् सर, म एकछिन म्युट थिएँ, मेरो नेटमा समस्याले आएको होइन, त्यत्तिकै झ्याप्पै गयो अनि त्यसपछि जोइन हुने गाह्रो भयो।
आउनुभयो।
यस्तै हो प्रविधि, कहिलेकाहीँ यस्तो हुन्छ। त्यस्तो हामीसँग टाइम सकि नै लागिसक्यो होला। म सरी मागेँ मैले सबैसँग।
राजन सर चाहिँ अलि हराउनु भयो, त्यही भएर सरको समस्या भएको हुनाले मैले थोरै सरलाई सहयोग गर्ने भनेर एकैछिन सरलाई
एकदम एकदम धन्यवाद, धन्यवाद सर तपाईँलाई।
सर गर्नु होला सर।
म यहीँ थिएँ, थोरै ट्याब सेटिङको कुरा गर्दै थिएँ। ट्याब सेटिङ गर्ने क्रममा मैले यसमा त मिलाइसकेको छु, त्यसैले पहिला हामी यसलाई मैले सुरुबाटै गएँ। अल्ट ओटी थिचेपछि यो आउँछ, त्यसलाई चाहिँ ट्याब क्लियर गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। यो तपाईँहरूको यो मिलेको छैन अहिले मानौँ। अब त्यसलाई मिलाउनको लागि ट्याब सेटिङको अरू क्लियर गरिसकेपछि यहाँ लेफ्ट ट्याब आउँछ। लेफ्ट ट्याब यहाँ लिएर राखिएको छ। लेफ्ट ट्याबको काम भनेको लेफ्टमा राख्ने कुरोलाई कहाँ राख्ने भन्ने हो। एकचोटि ट्याब थिचेपछि तपाईँको यो सेन्टरमा गयो, जो चाहिँ सेन्टर ट्याब पनि आइसकेको कारणले गर्दाखेरि लेफ्ट ट्याब लेफ्टमै राख्नु होला। अनि त्यसपछि यो विषयलाई चाहिँ हामी सेन्टरमा लानु छ, त्यसैले त्यो विषयभन्दा अगाडि गएर ट्याब थिच्नुहोस्, किनभने हाम्रो यहाँ सेन्टर ट्याब यहाँनिर बसिसकेको छ। हेर्नुहोस् त यो 9 र 10 को बिचमा। त्यसपछि अब राइट ट्याब यहाँ लास्टमा लगाएर राखिएको छ राइट ट्याबलाई। त्यसैले जस्तै यो पूर्णाङ्क यो अगाडि छ, यसरी यहाँ सामाजिकसँग मिलेर बसेको छ। एक ट्याब मात्रै खिच्नुभयो भने त्यो आफ्नो ठाउँमा गएर बस्छ, किनभने राइट ट्याब यहाँ गएर हामीले राखिसकेको छ। यसरी ट्याब सेटिङ गरिसकेपछि र यो दोस्रो लाइनको लागि चाहिँ दोस्रो लाइन पनि ट्याब मिलाइसकेको छ। मिलाउन चाहिँ यसै गरी मिलाउने हो। लेफ्ट ट्याब ठ्याक्क यहाँ लेफ्टमा राख्ने, कहाँनिर राख्ने हो, यहाँ एल जस्तो आउँछ। त्यसपछि ट्याब थिच्न थालियो भने फेरि त्यो राइटमा एकैचोटि राइटमा जान्छ, किनभने यो लाइनलाई हामीले लेफ्ट र राइट मात्रै मिलाएको छ। जस्तै यो उत्तीर्णाङ्क भन्ने यहाँनिर छ। अब हामीले एक ट्याब मात्रै थिच्यौँ भने ठ्याक्क आफ्नो ठाउँमा गएर बस्छ, यो राइट ट्याबको ठाउँमा गएर बस्छ। यसरी ट्याबबाट सेटिङ गर्न सकिन्छ। अनि अर्को कुरो यहाँ मैले यो लाइन गएको बेलामा एउटा काम आफैले गरेँ। यहाँ लाइन ल्याउने कुरो चाहिँ तपाईँहरू धेरै जसो सर म्यामहरूले इन्सर्ट गरेर यहाँबाट एरो ल्याएर चाहिँ तन्काउने चलन छ। मैले पनि प्रायः यही गर्छु। यसरी सिफ्ट थिचेपछि सिधा एरो आउँछ अनि त्यसलाई चाहिँ हामी यो पनि सिकौँ। इन्सर्टमा गइसकेपछि अब त्यसैलाई सेलेक्ट गऱ्यौँ भने हामी फर्मेटमा गएर त्यसको चाहिँ सेपको आउटलाइनलाई वेट बढाउन पनि सकिन्छ, त्यसको कलर पनि चेन्ज गर्न सकिन्छ। अहिले यहाँ निलो आएको छ, यसको कलर पनि चेन्ज गर्न सकियो, आउटलाइन कलर रातो बनाउन सकियो अथवा कालो बनाउन सकियो। यो गर्ने चलन पनि छ। अब यसरी गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भनेदेखि यो क्वेसनहरू सेटिङ गर्दै जाँदाखेरि यो यताउता गइदिने अप्ठ्यारो हुनसक्छ, यो सर्दिने हुनसक्छ, कहिलेकाहीँ प्रिन्ट गर्दाखेरि यहाँ माथि आएर चाहिँ प्रिन्ट हुने हुनसक्छ। अब त्यस्तो नहुनको लागि मैले यो जुन लाइन राखेको छु यो यसरी एरोबाट यहाँनिर राख्ने लाइन चाहिँ यसरी सेपबाट नल्याउँ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई अहिले यसलाई म हटाएर गएँ, म यसलाई हटाउन खोज्दैछु, हटेन यो, ठिक छ, अहिले यो नहटोस्। हामी यहाँ तल लाइन राख्न खोज्दैछौँ। त्यो तल लाइन राख्नको लागि अब यसलाई हामी सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि यसको तल ठिक्क लाइन राख्ने हो। यहाँनिर हामी बोर्डरमा गएर बोर्डर एन्ड सेडिङमा गएर यहाँ 6 PT छ, यो तल लाइन राख्ने हो। त्यसैले यहाँनिर हामीले गएर चाहिँ यसरी तल क्लिक गरिदियो भने तल लाइन बस्छ, माथि क्लिक गरिदियो भने तल माथि नै लाइन बस्छ। त्यसैले हामीले तल मात्रै क्लिक गरिदियौँ भनेदेखि ओके गरिसकेपछि यहाँ यसरी तल आएर त्यो लाइन बस्छ, जस्तो पनि बनाउन सकिन्छ। एकपटक फेरि हेरौँ, यहाँ जाउँ, यो बोर्डर राख्ने ठाउँमा गइसकेपछि त्यहाँ बक्स जस्तो छ, अब त्यसमा बोर्डर एन्ड सेडिङमा जाउँ। बोर्डर एन्ड सेडिङमा गएपछि यहाँ एउटा प्रिभ्यू देखाइराखेको हुन्छ, हामीले कता लाइन राख्न खोजेको हो, माथि होइन, माथि राखियो भने माथि पनि बस्छ, यहाँ होइन, यहाँ फेरि क्लिक गरेपछि हटाउँछ, हट्छ, फेरि त्यहीँ गएर क्लिक गरेपछि त्यो पनि हट्छ। कत्रो लाइन राख्ने भन्ने कुरो चाहिँ यहाँबाट वेथ बढाउन सकिन्छ, सानो ठुलो कत्रो राख्ने हो। यहाँबाट राखियो भनेदेखि यहाँ गएर चाहिँ ट्याक्क यसरी क्लिक गरिदिएपछि यो बस्छ। यो भयो भनेदेखि चाहिँ अब यो यताउता सर्ने समस्या हुँदैन। यो कुराको पनि जानकारी गराएँ। माथि हामीले क्वेसन सेटिङ गर्दाखेरि यिनै कुराहरू सेटिङ गरिसकेपछि अब त हामी प्रश्नहरू लेख्न थाल्छौँ।
राजन सर, लाइनको कुरा एकपटक भन्नुभएको छ।
ए हस् हस्, ओके, यहाँ लाइन छैन। अब यो लाइन ल्याउनको लागि कुनभन्दा मुनि राख्ने हो त्यसैलाई हामी सेलेक्ट गर्न सक्छौँ। यतिलाई सेलेक्ट गरिदिउँ, यो समय र उत्तीर्णाङ्कभन्दा मुनि यहाँनिर बक्स छ, त्यहाँ गएर चाहिँ ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। त्यसपछि बोर्डर एन्ड सेडिङमा जानुहोस्। अब एउटा पातलो लाइन मात्रै राख्ने हो भनेदेखि अब त्यहाँ तपाईँले यहीँबाट गएर गर्न नि सकिन्छ। अब त्यहाँ त अहिले हामीले मोटो लाइन चुज गरिसकेका छौँ, त्यसैले त्यति अप्ठ्यारो भएन। नत्र भने यहाँ मात्रै क्लिक गर्नु हो भनेदेखि एउटा सानो लाइन बस्न सक्छ, फेरि त्यसलाई बढाइराख्न पर्छ। त्यसैले एकैचोटि बोर्डर एन्ड सेडिङमा जानुहोस्। बोर्डर एन्ड सेडिङमा गएपछि यहाँबाट पहिला लाइनको चाहिँ वेथ चुज गरौँ, ठुलो सानो कत्रो हो, यहीँबाट चुज गर्न सकिन्छ। यसरी हामी लाइनको यहाँ डिफल्टमा भएको लाइनमध्ये चुज गरौँ र यो प्रिभ्यूको यसको मुनि राख्ने हो, अन्डर लाइनमा राख्ने हो। त्यसैले यहाँ गएर एक क्लिक मात्रै गरिदिउँ अनि ओके गरिदिउँ, यो लाइन आफै आएर बस्छ। यो टेबल बोर्डरको लाइन हो, त्यसैले त्यो अक्षर जता जान्छ त्यतै, जस्तै समय र यो उत्तीर्णाङ्क तल गयो भने त्यो लाइन पनि सँगै सर्छ, माथि तान्यो भनेदेखि त्यो पनि सँगै सर्छ। त्यसैले त्यसले यताउता सर्ने समस्या हुँदैन यो खालको लाइनले चाहिँ। अब हुन त हामी इन्सर्टबाट ल्याउँदा पनि हुन्छ, त्यो बेलामा चाहिँ प्रिन्ट गर्ने बेलामा यताउता गएको छ कि अलिकति विचार पुर्याउन पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ माथि गएर बसिदिन्छ अथवा तल आएर बसिदिन्छ र प्रिन्ट हुन्छ, फेरि प्रिन्ट गर्न पर्ने अवस्था हुन्छ। त्यस्तो समस्या मलाई परेको समस्या सरहरूलाई म्याडमहरूलाई मैले यो कुराको जानकारी गराएँ। अब हामी प्रश्न सेटिङ गर्ने कुरामै जाउँ।
राजन सर, यो इन्सर्ट सेपबाट हुन्छ कि हुँदैन भन्नुभएको छ।
मैले हुन्छ भने नि इन्सर्ट सेपबाट हुन्छ, तर त्यो सेपबाट इन्सर्ट गरेको कुरो मैले गरेर पनि देखाइदिएँ। इन्सर्ट गरेँ, सेभ गरेँ, यहाँ लाइन ल्याएँ, किन हुँदैन हेर्नुहोस् त, मजाले हुन्छ,
त्यसलाई मिडलमा राख्न सकिन्छ सर भनेर सोध्नुभएको छ।
सकिन्छ। यसलाई जहाँ पनि राख्न सकिन्छ, तर यसको समस्या चाहिँ के हो भनेदेखि कहिलेकाहीँ यो आफै सर्दिन सक्छ। जस्तै हामीले अक्षर सार्दै जाँदाखेरि कहिले त्यो सर्न पनि सक्छ, कहिले त्यो चाहिँ नसरेर चाहिँ तलमाथि बस्दिन पनि सक्छ। र प्रिन्ट गर्ने बेलामा कहिलेकाहीँ पेज सेटअप मिलाउने बेलामा पनि अब यसलाई पेज सेटअप मिलाउँदाखेरि चाहिँ नमिल्न पनि सक्छ, यसलाई फेरि छोटो बनाउन पर्ने अवस्था सिर्जना हुनसक्छ, भाङ्गो टिङ्गो हुनसक्छ। त्यसैले योबाट लाइन ल्याइयो भनेदेखि चाहिँ अन्य विविध आइपर्ने समस्याबाट हामी चाहिँ छुटकारा पाउँछौँ भन्ने अप्सन मात्रै हो।
अनि धन्यवाद सर।
यसबाट ल्याउन मजाले सकिन्छ।
अनि सर यो स्केल कसरी निकाल्ने भन्नुभएको छ, स्केलको कुरा आयो।
तलमाथि देख्ने भ्यूबाट निकाल्ने म्याम, त्यही भनिदिनुहोस् त। भ्यूमा गइसकेपछि यहाँ रुलर भन्ने छ, रुलरमा यो तलमाथिको स्केल भन्नुभयो होला होइन,
अनि हजुर
यही होरिजेन्टल रुलर र भर्टिकल रुलर यो दुईतिर देखाएको, त्यो चाहिँ भ्यूमा रुलरमा
सर, बुलेट र नम्बरिङ सिकाउनुहोस् भन्नुभएको छ। बुलेट र नम्बरिङ छ सर आजकोमा। अब।
हुन्छ। बुलेट र नम्बरिङ पनि गरौँला, गर्दै जाउँला। तर म तपाईँहरूलाई अलिकति यहाँ मैले नेपालीकै क्वेसन टाइप गर्न लागिराखेको छु र बुलेटिङ र नम्बरिङ राख्दाखेरिको एउटा समस्या पनि छ, त्यो समस्या पनि मैले भनिदिनु पर्ने हुन्छ। तर तपाईँहरूले सजिलो हुन्छ भनेदेखि बुलेट र नम्बरिङ राख्नुहोस् पनि। अनि कहिलेकाहीँ हामीले के हुन्छ भनेदेखि यो बुलेट र नम्बरिङ राखेका कुरा जस्तै एक साइडमा हामीले यसैलाई म त्यसको बारेमा बिस्तारै पछि छलफल गर्थेँ भनेको थिएँ, समस्या आइहाल्यो यही बेलामा भनिहालौँ भनेर। कहिलेकाहीँ हामीले यहाँ बुलेट राखेका कुराहरू बुलेट राख्दाखेरि त केही समस्या परेन, कहिलेकाहीँ नम्बरिङ राखियो भनेदेखि त्यो नम्बरिङमा आउने समस्या भनेको चाहिँ यहाँनिर जस्तै हामीले नम्बरिङ राखियो, जस्तै मानौँ यही नम्बरिङ हो भन्ने राखौँ, हामीले यहाँ केही लेख्यौँ, त्यस्तै अर्को नम्बरिङ आयो, यसलाई नम्बरिङलाई चेन्ज गर्न पनि सकिन्छ है सर म्याडमहरू। इङ्ग्लिसको क्वेसन टाइप गर्दाखेरि चाहिँ यो गर्नु होला, नेपाली गर्दाखेरि यो नगर्दाखेरि पनि राम्रो हुन्छ भन्न खोजेको। हामीले कसरी हुन्छ आफ्नो सजिलो खोज्ने हो। र यसरी राख्दाखेरि के हुन्छ, यसलाई हामीले कपी गऱ्यौँ भने कपी गरेर कतै पेस्ट गरेर लैजानु पर्ने भने कन्ट्रोल सी गऱ्यौँ, अनि फेरि फेरि यसलाई चाहिँ अर्को कोलममा पनि, जस्तै हामी क्वेसन त दुई कोलममा निकाल्दाखेरि एउटा कोलममै भरियो भने अर्को कोलममा त्यसैलाई लगेर पेस्ट गर्ने हो र दुईतिर आउने बनाएर च्यात्ने हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ भनेदेखि यसरी हामी कन्ट्रोल भी गऱ्यौँ भनेदेखि कहिले कहिले यो नम्बरिङ चाहिँ जस्तै यहाँ 1 2 3 छ भने अर्कोतिर सार्दाखेरि 4 5 6 भएर आइदिन्छ। त्यो नम्बरिङ बुलेटबाट चाहिँ अटोमेटिक राखेका कुराहरू एबिसी भनेर राख्यौँ भने अर्कोतिर पेस्ट गर्दाखेरि चाहिँ डिइएफ भएर आइदिन्छ। त्यो कारणले गर्दाखेरि बुलेट एन्ड नम्बरिङ राख्दाखेरि चाहिँ कहिलेकाहीँ समस्या हुन आउँछ, त्यो पनि राख्न सकिन्छ।
राजन सर, आजलाई यहीँनिर रोक्ने होला कि के गरौँ होला?
हुन्छ सर, हुन्छ, म त जे भन्यो त्यही मानिहाल्छु।
भोलिबाट भोलि यसमा थप्दै जाउँला।
धेरै अब म बिचमा पनि छुटेको कारणले मैले धेरै दिन पनि सकिनँ, यही थोरैमा चित्त बुझाउन पर्ने भयो सर म्यामहरूले। अब भोलिको 2 दिनमा केही पनि केही सिक्ने नै छौँ भन्ने कुरा राख्दै मैले यहीँ यसलाई चाहिँ सरको आदेश बमोजिम यहीँ रोक्न खोजेँ। हस्, धन्यवाद सर। के गरौँ, मैले स्टप गरिदिउँ है सर?
हस्, हुन्छ हुन्छ सर।
लेखनाथ सर।
हस् हस्, धन्यवाद सर। सहजीकरणको लागि राजन सरलाई हार्दिक धन्यवाद र बिचमा जोडिएर दुर्गा सरले पनि सहजीकरण गरिदिनु भयो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माझ बाह्रविसे नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका उपसचिव आदरणीय कल्पना म्याडम हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको सम्बन्धमा छोटोमा आफ्ना भावनाहरू राखिदिनलाई हार्दिक अनुरोध गर्दछु।
सर उहाँको नाम देखिएन यहाँ।
कल्पना कोइराला हुनुहुन्छ, कल्पना घिमिरे होइन?
घिमिरे हो हुनुपर्ने,
कल्पना घिमिरे सर।
हुनुहुन्न सर, सायद निक्लिसक्नुभयो कि।
ए सायद निस्क्नु होला, अलिकति नेटले पनि आज काम गरेन सर। म त अहिले डाटाबाट जोडिरहेको छु, नेट राम्रै छ तर पनि जुम चाहिँ फ्याले फ्याले गर्यो आज।
कल्पना कोइराला म्याम हो सर?
कल्पना घिमिरे म्याम हो।
ए कोइराला भन्नु।
हुन्छ, ठिक छ, अब समीक्षातिर जाउँ होला त्यसो भए।
हस् हस्, म ढिला नगरिकन अब रात पनि परिसक्यो। म नेल्टा सिन्धुपाल्चोकका अध्यक्ष एवं इन्द्रावती गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाका स्रोत व्यक्ति आदरणीय बद्रीबहादुर तामाङज्यूलाई आजको कार्यक्रमको छोटो समीक्षा गर्न लागि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई अनम्युट गरिदिनु पर्यो चिरण सर।
भइसक्यो।
हजुर, हस्, धन्यवाद सर। है सर, म चाहिँ यो प्रबिधिमैत्री प्रोग्राम भएको कारणले अलिकति स्लाइड्सबाटै प्रेजेन्ट गरौँ कि जस्तो लाग्यो, समीक्षा गरौँ कि जस्तो लाग्छ। सर, म स्क्रिन सेयर गर्न सक्छु नि होइन?
चिरण सर, त्यहाँ के छ?
हस्, होस्, हुन्छ सर, भइसक्यो।
हस्, thank you sir. Slides okay. एकदमै राम्रो लाग्यो प्रोग्राम है। अब म चाहिँ स्लाइड सोबाटै प्रेजेन्ट गरौँ भनेर, किन प्रबिधिमैत्री हामी तयार छौँ, बालबालिका उत्सुक छन्, प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता, कति राम्रो नारा सहित हाम्रो जुन प्रबिधिमैत्री शिक्षक समाज नेपाल सिन्धुपाल्चोकले चाहिँ यो pedagogy based online ICT workshop चाहिँ आयोजना गर्नुभएको छ। सबैभन्दा पहिला चाहिँ म धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, इन्द्रावती गाउँपालिकाको तर्फबाट र नेल्टा सिन्धुपाल्चोकको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा सम्बोधन गर्न गइरहेको छु। आदरणीय यस सभाका सभा अध्यक्षज्यू एवं कार्यक्रमका सभाध्यक्ष आदरणीय कृष्ण ढुङ्गाना सर, प्रबिधिमैत्री शिक्षक समाज नेपालका केन्द्रीय पदाधिकारीज्यूहरू, बाह्रविसे नगरपालिकाबाट पाल्नुभएका शिक्षा शाखा अधिकृतज्यू, प्रशिक्षक राजन प्रसाद न्यौपानेज्यू, प्रबिधिमैत्री शिक्षक समाज नेपाल सिन्धुपाल्चोकका सम्पूर्ण पदाधिकारीज्यूहरू जो चाहिँ अहोरात्र खटेर चाहिँ यो एकदमै ग्रान्ड प्रोग्राम चाहिँ सक्सेस गर्नको लागि एकदम टिमवर्कमा खटिनु भएको छ। अब वास्तवमा एउटा कार्यक्रम सम्पन्न गर्नको लागि कति हार्डवर्क हुन्छ है, अब यो तपाईँ हामी सबैलाई थाहा भएको कुराहरू यहाँहरू। अनि सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाहरूबाट जोडिनुभएका चाहिँ आदरणीय शिक्षक साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म व्यक्तिगत तर्फबाट म बद्रीबहादुर तामाङ, स्रोत व्यक्ति शिक्षा युवा तथा खेलकुद शाखा इन्द्रावती गाउँपालिका र नेल्टा सिन्धुपाल्चोक अध्यक्षको तर्फबाट 10 औला जोडेर हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमा मैले मेरो चाहिँ आजको समीक्षा चाहिँ एउटा स्टेटमेन्टबाट चाहिँ स्टार्ट गर्न चाहन्छु र त्यो स्टेटमेन्ट चाहिँ के हो भन्दाखेरि यो पेन्डामिकको सिचुएसन छ, एकदमै एबनर्मल सिचुएसनमा छ हामी एकदम सहज परिस्थितिमा छैनौँ। यो असहज परिस्थितिको बिचमा पनि हामीले चाहिँ एउटा शिक्षण कार्यलाई चाहिँ एउटा सिकाइ कार्यलाई चाहिँ अगाडि बढाउनका लागि यो महत्त्वपूर्ण कार्यक्रम चाहिँ एकदम रातिको समयमा होइन, यसरी चाहिँ अलिकति होइन दिनभरि काम गरेर टायर्ड एकदम व्यस्तको बावजुद पनि यति धेरै अब सुरुमा 200 जना साथीहरू, अहिले 163 जना साथीहरू अझै पनि जोडिराख्नु भएको छ। यसले के देखाउँछ भन्दाखेरि वास्तवमा तपाईँ हामी एकदमै उत्सुक छन् र किन छन् जस्तो लाग्छ भने we have enter to the digital era। मलाई चाहिँ त्यस्तो लाग्छ। यो पेन्डेमिक सिचुएसनले चाहिँ तपाईँ हामीलाई एउटा त्रास त छँदैछ होइन, कतिखेर कोरोनाको सङ्क्रमणबाट तपाईँ हामी पनि सङ्क्रमित हुने हो भन्ने खालको एउटा त्रास त तपाईँ हामीमा छँदैछ। तैपनि यसको अलिकति ब्राइट आस्पेक्टलाई हेर्ने हो भने मलाई चाहिँ पर्सनली के लाग्छ भन्दाखेरि अब यसले चाहिँ हामीलाई त्यस्तो खालको एउटा सिचुएसन दिएको छ। अब चाहिँ तपाईँको चाहिँ एउटा वेस्टर्न वर्ल्डहरू मात्रै एकदम धनी देशहरू मात्र होइन, अब तपाईँ हामी एकदम थर्ड वर्ल्डको कन्ट्रिजको तपाईँ हामी पनि अब चाहिँ यो डिजिटल एरामा चाहिँ एन्टर हुन एकदमै जरुरी भइसक्यो। अब तपाईँ हामी विशेष गरी अझ तपाईँ हामी टिचर्सहरू त एकदम तपाईँको चाहिँ यो अनलाइन सम्बन्धी, एउटा ल्यापटप सम्बन्धी, विभिन्न तपाईँको वर्ड, एक्सेल, पावर पोइन्ट सम्बन्धी विभिन्न प्रोग्रामहरू तपाईँ हामीले अलिकति को ज्ञान भएन भने त एक हिसाबले तपाईँ हामी अब अलिकति होइन फिजिकल्ली डिसेबल नभए पनि एकदमै यो अलिकति टेक्नोलोजीबाट चाहिँ डिसेबल नै हुन्छौँ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा यो एउटा चाहिँ ब्लेसिङ हो होइन, यो एउटा तपाईँको कोरोनाको पेन्डेमिकले दिएको एउटा ब्लेसिङ हो, एउटा आशीर्वाद हो जस्तो लाग्छ। अब तपाईँ हाम्रो चाहिँ एउटा ठुलो काँधमा चाहिँ जिम्मेवार के आएको जस्तो लाग्छ भन्दाखेरि यो ब्लेसिङलाई, यो कोरोनाले दिएको चाहिँ आशीर्वादलाई तपाईँ हामीले अब कसरी ग्रहण गर्ने त होइन, यसलाई चाहिँ अवसरको रूपमा परिणत गर्दै तपाईँ हामी पनि एउटा समय सापेक्ष चाहिँ कसरी चाहिँ चल्न सक्छौँ होइन भन्ने चाहिँ एउटा ठुलो चुनौती थपेको छ। र यो चुनौतीको बिचमा चाहिँ हाम्रो जुन एउटा प्रबिधिमैत्री समाज सिन्धुपाल्चोक शाखाले चाहिँ एउटा जुन खालको एउटा इनिसिएसन लिनुभएको छ, सबैभन्दा पहिला चाहिँ मेरो from the bottom of my heart एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी मलाई एकदमै राम्रो लागेको एउटा अलिकति मैले सोर्स पनि खोलाएको छु, एउटा फेसबुकमा पाएको, यहाँ मुनि तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा विद्यार्थीको आँखामा चाहिँ तपाईँ हामी अब सम्भवतः तपाईँ हामी सबैजना अहिलेसम्म राम्रो शिक्षक हुन सकेका थिएनौँ होला। अब चाहिँ उनीहरूको आँखामा चाहिँ के हुँदो रहेछ त राम्रो शिक्षक भन्ने बित्तिकै चाहिँ भनेर चाहिँ एउटा मैले पाएको थियो, एकदमै राम्रो लाग्यो, यहाँहरूलाई सेयर गर्न चाहिँ मैले चाहेँ। एकदम बुझ्ने गरी पढाउने शिक्षक, एकदम राम्रो शिक्षक, सरल भाषा प्रयोग गर्ने, उदाहरण दिएर चाहिँ बुझाउने, नबुझेको दोहोऱ्याइदिने होइन, नछटपटिने, चुच्चो शब्दमा चाहिँ गाली नगर्ने होइन। तपाईँ हाम्रो चाहिँ एउटा एक हिसाबको एकदमै ठेट तपाईँको चाहिँ भाषै बोलेर चाहिँ तपाईँ हामीले अलिकति गाली गर्ने खालको होइन, त अलिकति मूल्याङ्कन गरौँ। तपाईँ हामी सबैले नगर्ला, तर अधिकांश तपाईँ हामीमा एउटा त्यो खालको कल्चरबाट हामी अलिकति मुक्त हुन सकेको छैन। नपिट्ने होइन, अनि कथा, कविता, चुटकिला भन्ने, यसको अर्थ चाहिँ तपाईँको लिट्रेचरको चाहिँ दुईवटा हुन्छ, एउटा एन्टरटेन गर्ने, एउटा यस्तोको चाहिँ होइन, एउटा अलिकति एन्टरटेनमेन्टको लागि चाहिँ लिट्रेचर हुन्छ। कथा कविता भन्ने बित्तिकै, चुटकिला भन्ने बित्तिकै मैले लिट्रेचरसँग जोडेको। र अर्को चाहिँ यसको डिड्याक्टिक पनि त हुन्छ कि एउटा समथिङ, त्योबाट चाहिँ एउटा मोरल लेसन, किनभने अलिकति काउन्सिलिङको माध्यमबाट उहाँहरूलाई चाहिँ अलिकति पहिला शान्त नबनाएसम्म चाहिँ यो लट्ठी देखाएर चाहिँ केही हुनेवाला रहन्छ। त्यो भएको कारणले अर्को चाहिँ हँसिलो उज्यालो अनुहारमा चाहिँ प्रस्तुत हुने कि होइन, हामी दिनभरि होइन अलिकति आफ्नो काममा बिजी हुने, आफ्नो पर्सनल कुराहरू पनि अब तपाईँको स्कुलमा लिएर जाने र कहिलेकाहीँ त्यो घरको पर्सनल कुराहरू चाहिँ ले गर्दाखेरि चाहिँ तपाईँ हामी एकदम अपसेट भइरहेको हुन्छ र स्टुडेन्टमा चाहिँ होइन एकदम अकल्पनीय त्यो घटनाहरू पनि प्रायः जसो घटिरहेको छ। तपाईँ हामी सबैमा नघट्ला, तर पनि त्यो एकदमै तपाईँ हामीलाई थाहा भएको कुरा हो। र त्यो भएको कारणले एकदम होइन चियरफुल चाहिँ कसरी हुने त होइन, सधैँभरि एकदम हाँसी खुसी चाहिँ तपाईँको है नानी बाबुसँग 10 बजीदेखि 4 बजीसम्म चाहिँ कसरी चाहिँ बिताउने होला, त्यो एउटा चुनौती हो तपाईँ हाम्रो लागि। र सबैलाई समान व्यवहार गर्ने होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा नेपोटिजम फेभरेटिजम के पनि नहोस् होइन, सबैलाई समान व्यवहार गरौँ। र पढाउँदा शैक्षिक सामग्री प्रयोग गर्ने होइन, मटेरियल्स। ल हेर्नुहोस् त, अब तपाईँ हामी यति रातिसम्म पनि यति धेरै तपाईँको 150 भन्दा बढी चाहिँ शिक्षक साथीहरू चाहिँ एकदमै इन्ट्रेस्ट लिएर चाहिँ तपाईँको चाहिँ सुनिराख्नु भएको छ। तपाईँहरूको एकदमै इन्टरेक्सन देखेँ बेला बेलामा होइन, यहाँ हाम्रो सरिता म्यामले चाहिँ सहजीकरण गरिराख्नु भएको थियो, साथीहरूको कति के ऊ छ कि उहाँहरूमा उत्सुकता छ कि सिकौँ भन्ने छ कि भन्ने कुरा चाहिँ त्यहाँबाट हामी देख्न सकिन्छ। अरू त्यो चाहिँ के हो त, एउटा मटेरियल्स होइन। अब चाहिँ तपाईँ हामी एउटा डिजिटल मटेरियल्स बिना चाहिँ अब क्लासरुममा होइन गएन भने चाहिँ अब तपाईँ हाम्रो अब अस्तित्व एक्जिस्टेन्स चाहिँ अब त एकदमै खतरामा छ अब भन्ने खालको एउटा घन्टी हो। र अर्को चाहिँ विद्यार्थी भनेर चाहिँ नहेर्ने कि होइन, विद्यार्थीबाट पनि हामीले धेरै कुराहरू सिक्ने कुराहरू होला नि त होइन। सो तपाईँको चाहिँ हामीले चाहिँ पढाउने होइन, अब सिकाउने होइन, सिकाउँदा गर्दाखेरि सिक्ने पनि हो हामीले। त्यही भएको कारणले गर्दा विद्यार्थी भनेर चाहिँ अन्डर एस्टिमेट नगरौँ भन्ने खालको चाहिँ एकदमै राम्रो लाग्यो तपाईँहरूलाई सेयर गरेको। र एउटा चाहिँ तपाईँको चाहिँ आजको तपाईँहरूको आजको जुन प्रस्तुति चाहिँ प्रशिक्षकजीको प्रस्तुति र साथीहरूको उत्सुकतालाई चाहिँ मैले यो एउटा चाहिँ एउटा प्रोभर्बबाट चाहिँ अलिकति स्टार्ट गरौँ कि जस्तो लागेर, give a man a fish and you feed him for a day. हेर्नुहोस् है कति इम्पोर्टेन्ट छ। Give a man a fish and you feed him for a day, होइन? हामीले चाहिँ विद्यार्थी नानु बाबुहरूलाई चाहिँ ल तपाईँ चाहिँ आज फिस खानुहोस् भनेर एउटा माछा दियो भने चाहिँ उसले तपाईँको त्यो फिस चाहिँ एक दिन खान्छ उसले अनि सक्यो नि, होइन? But teach a man to fish and you feed him for a life time. तर विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ माछा कसरी चाहिँ माछा समात्ने चाहिँ एउटा स्किल सिकायो भने, फिसिङ कसरी गर्ने, फिस फार्मिङ कसरी गर्ने भन्ने चाहिँ स्किल चाहिँ ट्रान्सफर गर्यो भने त उसले जिन्दगीभर आफ्नो प्रोफेसनै बनाएर चाहिँ खान सकिन्छ नि भन्ने खालको चाहिँ तपाईँको चाहिँ एउटा सन्देश हो। र विशेष गरी यो चाहिँ मिसेस डेमोन भन्ने चाहिँ एउटा आन इजाबेला थ्याकरी रिची चाहिँ उहाँको चाहिँ म्यारेज गरिसके पछाडिको एउटा सरनेम हो। यो आन इजाबेलाको चाहिँ एउटा यो मिसेस डेमोन भन्ने चाहिँ एउटा यो एउटा 1885मा आएको चाहिँ नोभलमा चाहिँ अलिकति त्यसको स्लाइट डिफ्रेन्सबाट चाहिँ यो प्रभाव आएको छ। भनेपछि एउटा तपाईँ हाम्रो एउटा चाहिँ अब जिम्मेवारी तपाईँ हामीले गर्दै पनि आएको र नगर्ने साथीहरूले गर्नुपर्ने चाहिँ के रहेछ भनेदेखि अब हामीले चाहिँ नानी बाबुहरूलाई चाहिँ स्किल दिनुपर्ने रहेछ, होइन? त्यो अब्जेक्ट यो कुरालाई चाहिँ मैले अलिकति आजको तपाईँ प्रेजेन्टेसनबाट जस्टिफाई गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ मलाई एकदमै तपाईँको चाहिँ राम्रो लागेको चाहिँ हाम्रो प्रशिक्षकज्यू आदरणीय राजन सर, होइन, एकदमै एक्सपर्ट हुनुहुन्छ, एकदमै राम्रो गर्नुभयो सरले। विशेष गरी तपाईँको चाहिँ नरिसाइकन एकदमै मिठो तरिकाले, होइन, अब जति पनि तपाईँ अब साथीहरूबाट चाहिँ रेस्पोन्स आएको थियो हाँसी हाँसीकन हुन्छ, एकदम न के भन्छ यो अलिकति दुःख नमानिकन चाहिँ गर्नुभएको थियो। उहाँको एकदमै राम्रो क्वालिटी र उहाँको चाहिँ एउटा अलिकति कम्पिटेन्स, होइन, यो वर्डमा चाहिँ कम्पिटेन्स चाहिँ एकदम राम्रो लाग्यो। र यो एकदम सुरुदेखि नै म चाहिँ एकदमै उहाँको चाहिँ प्रेजेन्टेसनहरू अब सुनिरहेको थियो र उहाँले चाहिँ विशेष गरी यो हिस्ट्री, होइन, अब तपाईँको एमएस हिस्ट्रीबाट चाहिँ स्टार्ट गर्नुभयो, 2007 को छ कि तपाईँहरूसँग, र उहाँले चाहिँ 2019 को युज गरिराख्नु भएको कुराहरू, फिचर्सको कुराहरू, होइन, अब चाहिँ गर्दै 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 आउनुभयो। र त्यस पछाडि उहाँ चाहिँ अलिकति विशेष गरी उहाँको आजको चाहिँ लर्निङ आउटकम चाहिँ at the end of the आजको क्लासबाट चाहिँ हाम्रो यो मित्रहरू जो जति पनि जोडिनु भएको छ उहाँहरूले चाहिँ एउटा कम्तीमा पनि एउटा क्वेसन पेपरको सेट चाहिँ डिजाइन गर्न सक्नुहुनेछ भन्ने खालको चाहिँ उहाँको चाहिँ लर्निङ आउटकमको चाहिँ अपेक्षा लिएर आउनुभएको जस्तो लाग्यो। र उहाँको चाहिँ तपाईँको यो जति नै उहाँले चाहिँ प्रस्तुतिकरण गर्नुभयो बिचमा अलिकति यो होइन नेटवर्क नेपालमा त्यस्तै छ, अलिकति समस्या छ। अब हाम्रो है काठमाडौँ जस्तो ठाउँमा त अलिकति समस्या भइरहेको हुन्छ भने उहाँ रसुवाबाट हुनुहुन्छ, होइन, अलिकति एउटा नेटवर्क यहाँ मैले बेला बेलामा सुनिराखेको थिएँ लेखना सरको पनि, अब म त होइन विभिन्न खालको चाहिँ अब नेटवर्कबाट बाहिर भयो कि अलिकति अन्यल यो एकदमै छ। जस्तै 12 विषयको म्याम होइन जोडिन सक्नुभएको भएन, यो एकदमै तपाईँको नेटवर्कको कारणले चाहिँ यो एकदमै छ। र उहाँको यो एकदमै राम्रो लाग्यो, सरलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। तर यसै बिचमा अलिकति अलिकति इम्प्रोभाइज गर्नुपर्ने केही कुराहरूलाई पनि म चाहिँ राख्न चाहन्छु। विशेष गरी अलिकति कृष्ण ढुङ्गाना सरसँग चाहिँ अलिकति हाम्रो अलिकति यो लकडाउन पहिला हामीले अलिकति पहिलाको अलिकति लामो लकडाउनको समयमा पनि चाहिँ हामीले नेल्टा सिन्धुपाल्चोकबाट वास्तवमा गर्नुभएको हाम्रो यही प्रविधि मैत्री साथीहरूले नै एकदमै दिनुभएको हो। जस्तै लगभग लगभग मलाई याद छ हामीले 5 डेजको सेमिनार गर्दाखेरि अब लक्ष्मण सर श्रेष्ठ सर यहाँ हुनुहुन्छ भने लक्ष्मण श्रेष्ठ सर अनि हाम्रो ढुङ्गाना सर अनि त्यसपछि लेखनाथ सर लगायतका अन्य साथीहरू चाहिँ लगभग लगभग हामी एकदम हामीलाई याद छ कि राति 12 12:30सम्म पनि के हामी चाहिँ एकदमै बसिरहेको थियौँ। अनि कसको बत्ती जाने पो हो कि के हो होइन, त्यो त्यतिकै तपाईँको चाहिँ एकदम टर्मोइलमा चाहिँ तपाईँको यो मेन्टल टर्मोइलमा चाहिँ हामीले प्रोग्राम गरिराख्नु भएको छ कि। अनि यहाँ चाहिँ एकदम राम्रो लागेको आजको कुरा चाहिँ एउटा ब्याकअप पनि के, जस्तै अब राजन सरको बिचमा चाहिँ अलिकति डिस्कनेक्सन भयो भने के गर्ने त भनेर अहिले ब्याकअपको लागि पनि पछाडि एकजना एसडिएफटीकै सर आएर चाहिँ प्रेजेन्ट गर्नुभयो, कति रमाइलो भयो है। यो चाहिँ एकदमै यो यसलाई कन्टिन्यू गर्नुपर्ने पाटो रह्यो। अब अलिकति अब भोलिबाट चाहिँ अलिकति इम्प्रोभाइज चाहिँ के कुरामा होस् भन्ने जस्तो चाहिँ मलाई लाग्यो भन्दाखेरि जति पनि आज साथीहरूको चाहिँ यहाँ मैले चाहिँ एक्सपेक्टेसनहरू देखेँ, साथीहरूको चाहिँ यो क्वेरिजहरू आएको देखेँ, साथीहरूको च्याट बक्समा चाहिँ कमेन्ट्सहरू चाहिँ पढ्न पाएँ। त्यो पढ्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि कृष्ण ढुङ्गाना सरसँग मैले चाहिँ अलिकति अन्तर्क्रिया गरेको याद आयो कि अब चाहिँ सर अब फेरि पनि लकडाउनको अवस्था चाहिँ अब अलिक जटिल होला जस्तो छ, अब यो फ्री टाइममा त हामीले त के गर्ने हो कि भनेर अलिकति अनि मैले के प्लान राखेँ, नेल्टा सिन्धुपाल्चोकले चाहिँ एउटा छलफल गरेर चाहिँ के प्लान राखेँ, सर हामीले चाहिँ अलिकति कक्षा 10को अङ्ग्रेजी विषयको अहिलेलाई चाहिँ होइन अब टेक्स्टभन्दा बाहिरको कन्टेन्टमा हामी धेरै गयौँ, अब चाहिँ यो कक्षा 10को अङ्ग्रेजीको यो नेपाल गभर्मेन्टको करिकुलम, नेपाल गभर्मेन्टले तयार पारेको चाहिँ टिचर्स गाइड, नेपाल गभर्मेन्टले तयार पारेको स्पेसिफिकेसन ग्रिड र त्योसँग रिलेटेड अर्को जति पनि सप्लिमेन्ट मटेरियल्सहरू हुनसक्छ त्यो युनिटलाई चाहिँ तपाईँको प्रत्येक साथीहरूमा चाहिँ युनिटको पनि एउटा रिडिङ, स्पिकिङ र विभिन्न लेसन हुन्छ नि, त्यो लेसनलाई चाहिँ बाँड्दै बाँड्दै जस्तै यो सोसानको साथीहरूले चाहिँ गर्नुभएकोबाट हामी चाहिँ इन्सपायर भएर चाहिँ हामीले गरौँ न त भन्ने खालको कुरा छलफल गर्दा चाहिँ अब धेरै जसो साथीमा चाहिँ के भने कम्पिटेन्स एकदम राम्रो छ, अब प्रेजेन्टेसन स्लाइड बनाउनलाई समस्या हुने भयो कि अब के गर्ने सर भनेपछि अनि त्यसपछि कृष्ण ढुङ्गाना सरसँग हाम्रो छलफल चल्यो होइन, उहाँ नेल्टाको पनि मेम्बर हुनुहुन्छ, हामी सँगै टिममै हुँदाखेरि अब के गरौँ त सर, ल हजुरले त्यो यो हाम्रो प्रविधि मैत्रीले चाहिँ ल कम्तीमा पनि हाम्रो स्लाइड सो प्रेजेन्टेसन गर्न सक्ने, वर्ड डकुमेन्टहरू चाहिँ गर्न सक्ने खालको अलिकति साथीहरू चाहिँ अलिकति त्यो चाहिँ तयार गर्नु पर्यो सर, ल न यसको लागि चाहिँ एउटा तपाईँहरूले करिकुलमै बनाएर चाहिँ तपाईँको चाहिँ यो गर्नु पर्यो भन्ने खालको चाहिँ अलिकति रिक्वेस्टमा त राखेको थिएँ। उहाँहरूको चाहिँ एउटा कमिटीको बैठक बसेर एकदम यथाशीघ्र उहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो। त्यसको लागि म एन्टायर टिमलाई, कृष्ण ढुङ्गानालाई एन्टायर टिमलाई सबैभन्दा पहिला चाहिँ एकदमै धन्यवाद र बधाई दिन चाहन्छु। र वास्तवमा हामीले आजको एक्सपेक्टेसन चाहिँ अलिकति के थियो भन्दाखेरि अनि ठ्याक्कै अब म आजको अलिकति मलाई लागेको इम्प्रोभाइजेसनको कुरामा चाहिँ जान चाहेको चाहिँ, अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो हुन त यहाँ धेरै जान्ने साथीहरू पनि हुनुहुन्छ यो टिममा, तैपनि हामीले अलिकति बेसिक बाट जान सक्यो भने जस्तै अलिकै फिसकै कुरा के, फिस भन्दा पनि फिसलाई चाहिँ कसरी चाहिँ माछा समात्ने त स्किल पो दिने हो कि भन्न खोजेको कुरा चाहिँ अझ चाहिँ अब आउँदो दिनमा चाहिँ अथवा सरको अब 3 दिन रहेछ होइन, अब भोलिबाट चाहिँ जसरी तपाईँहरूलाई मैले यहाँ स्क्रिन सेयर गर्नुको कारण चाहिँ मैले चाहिँ अहिले चाहिँ ल म तपाईँको ओडै एकपटक चाहिँ ओडै खोलेर चाहिँ अलिकति मेरो आइडिया सेयर गरी हेरौँ होइन, वेदर अब साथीहरूको एक्सपेक्टेसन के छ, तर तपाईँहरूको जति पनि यो च्याटमा कुराहरू आयो त्यो गर्दाखेरि चाहिँ तपाईँहरूको एक्सपेक्टेसन चाहिँ यो हो कि जस्तो लागेर चाहिँ मैले सेयर गर्न खोजेको। जस्तै यहाँहरूले मेरो स्क्रिन देख्न सक्नुहुन्छ होइन, सर चाहिँ यो भित्रबाट चाहिँ एउटा तपाईँ पर्टिकुलर त्यो क्वेसन पेपर चाहिँ how to डिजाइनमा चाहिँ स्पेसिफिक हुनुभयो, तर साथीहरूको अझ तर मेरो एक्सपेक्टेसन चाहिँ है, म रङ पनि हुनसक्छु होला, म गलत पनि हुनसक्छु होला, तर मलाई चाहिँ ठ्याक्कै लागेको चाहिँ के चाहिँ भइदियो हुन्थ्यो जस्तो मलाई पर्सनली चाहिँ लागेको चाहिँ भने जस्तै यहाँ देख्नुहुन्छ, जस्तै यो आइकन सरले एकदमै सुरुमै कुरा गर्नुभयो नि होइन, आइकन विभिन्न आइकन्सको कुरा गर्नुभयो, टास्क बारको कुराहरू गर्नुभयो, त्यो भएको कारणले कम्तीमा पनि हाम्रो साथीहरूले अब यो बेसिक तपाईँको चाहिँ बाट हामीले स्टार्ट गर्दै गर्दा हाम्रो साथीहरू यो आइकन जस्तै फाइलभित्रको चाहिँ अब न्युमा के के हुन्छ, ओपनमा के के हुन्छ, सेभमा के, सेभ र सेभ एजमा के फरक हो, प्रिन्ट गर्दाखेरि के हुन्छ, अनि यो एक्सपोर्ट भन्नेमा पनि अब विभिन्न खालको चाहिँ छ भित्रको होइन, यो डिटेलमा जान नसके पनि कम्तीमा पनि यसको बेसिक बेसिक के हो, अब क्लोज गऱ्यो भने त क्लोज भइहाल्छ। यो एउटा 2013 चलाइरहेको छु मैले चाहिँ, यो एकाउन्ट भन्ने एउटा आउँदो रहेछ, त्यो के हो, यो नयाँ कसरी खोल्ने हो होइन, यो जिमेल र यो माइक्रोसफ्ट अकाउन्टमा चाहिँ के कस्तो डिफ्रेन्स हुनुपर्ने हो। अनि अर्को अप्सन एकदम महत्त्वपूर्ण प्रिटी फन्टको होइन, प्रिटीमा तपाईँको हामीले टाइप गर्दै गर्दा यो अप्सन भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण, यो विभिन्न क्यारेक्टर्सहरू हुन्छ, कुन चाहिँ अफ अन गर्ने के कसो हो, जस्तै यहाँ जेनरलको कुराहरू छ, डिस्प्लेको कुराहरू, प्रुफिङको कुराहरू छ विभिन्न खालको, यो स्क्रिनै सर्ट गरेर अलिकति कसरी सकिन्छ है सर, मलाई पनि त्यति आइडिया, म पनि अलिकति आइसिटी फ्रेन्डली त्यति त छैन, तर मलाई चाहिँ लागेको चाहिँ कि म जस्तै म चाहिँ यहाँ एज ए तपाईँको सहभागी भएर चाहिँ होइन बस्दै गर्दाखेरि चाहिँ यो थाहा पाउनु पाएको भए यतापट्टिको कुरा भयो। र अर्को चाहिँ यता जस्तै कि यो टास्क बारकै कुरा गर्दै जस्तै होमभित्र के के छ त होइन, होमभित्रको बी भने के, आईले के गर्ने हो होइन, यो सानो ठुलो भने के हो, कलरले कसरी चेन्ज गर्ने खालको, अनि अथवा यो खालको चाहिँ के हो यिनीहरू, यो अनि यो भने के हो, जस्तै यो सेप फिल भने के हो, यो इन्टेन्ट यो स्पेसिङको कुराहरू के होला, अथवा हामीले चाहिँ त्यो अलिकति यो उसको कुराहरू भन्न खोजेको जस्तै होइन, यो सिम्पल एकदम डिटेलमा जान त महिनौ लाग्छ होला, तैपनि अलिकति सिम्पल सिम्पल इन्सर्ट, जस्तै इन्सर्टको ट्याक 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 यो अलिकति यसको चाहिँ यो हो, यसको यो बरु होइन अलिक डिजाइनभित्र चाहिँ के छ भनेर यो आइकन्सहरूको र टास्क बारको बारेमा चाहिँ अलिक सिम्पल सिम्पल अलिकति यहाँहरूले स्लाइड अलिकति ह्यान्ड्स आउट पनि अलिकति जाने भएर र भोलि नेक्स्ट डे आउँदाखेरि चाहिँ ल है यति चाहिँ तपाईँको यसो गर्नुहोस् त भनेर अलिकति यहाँ लाइभै इन्टरेक्टिभ अलिकति बनाउने तरिकाले चाहिँ हामी जान पायो भने अझै पनि यो जति पनि यो साथीहरूको चाहिँ एक्सपेक्टेसन मैले देखेँ टाइप विभिन्न क्वेसन आएको अझै हुन त बेस्ट हुन्थ्यो कि जस्तो लाग्छ। र अर्को चाहिँ के रहेछ भन्दाखेरि ब्याकग्राउन्ड नोइजेसको कुराहरू यहाँहरूले पछाडि एकदम राम्रो गर्नुभयो, अहिले पनि राम्रो गरिराख्नु भएको छ होइन। डेफिनेटली तपाईँ हामी अलिकति यो कोड अफ कन्डक्ट जति पनि छ त्यसमा अलिकति युज टु भइसकेको छैन, बिस्तारै यो प्रविधि आएको छ र अहिले चाहिँ साथीहरूले होइन सुरुमा अलिकति डिस्टर्ब ब्याकग्राउन्ड डिस्टर्ब नोइजेसले अलिकति डिस्टर्ब गरेको थियो, अहिले साथीहरूले मिटिङ गरेर चाहिँ एकदम राम्रो भएको छ र धेरैजना साथीहरू चाहिँ मोबाइल युजर्स हुनुहुँदो रहेछ। ओके, मोबाइल युजर्सले पनि उहाँहरू एउटा पेन र डायरी लिएर बस्नुहुन्छ अनि त्यो अलिकति त्यो मेन मेन कीको बारेमा, टास्क बारको कीको बारेमा अनि आइकन्सहरूको बारेमा भइदियो भने यसले अलिकति उहाँहरूलाई सहयोग गर्थ्यो कि भन्ने हो है। अब मलाई यो चाहिँ मेरो एकदमै पर्सनल है, मलाई अलिकति म एज ए सहभागी भएर बस्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ कम्तीमा जान्न, यो जस्तै यो यतिको अलिकति यो फिचर्सको बारेमा मैले जान्न पाएँ भने त कम्ती पनि त्यो टाइप है त्यो अलिकति म प्र्याक्टिस गर्थेँ होला भन्ने खालको मात्रै हो। अब फेरि पनि यो यति भन्दै गर्दाखेरि पनि एउटा सरलाई चाहिँ जुन एकदम लेटर राइटिङको आजको एकदमै इनडेप्थमा चाहिँ सरले दिनुभएको छ, एकदमै राम्रो छ सरको त यो एक्स के भन्छ वर्डमा चाहिँ सरको एकदमै राम्रो नलेज रहेछ। बिचबिचमा मलाई लाग्छ यसमा त फेरि यो त हाम्रो एउटा हुने होइन ठुलो टिम हो नि त, यसमा सर बिचबिचको एउटा क्रस कुराहरू पनि आएको थियो, सरले त्यसलाई पनि होइन त्यहाँबाट पनि अलिकति बुझिन्छ सरको चाहिँ एउटा कम्पिटेन्सी चाहिँ एकदमै राम्रो रहेछ। तैपनि सरले चाहिँ अझै पनि सरको 3 दिन रहेछ होइन, 3 दिनमा पनि धेरै अब यो मैले अहिले भने जसरी जान्नलाई त 2 महिना 3 महिना पनि लाग्ने हो होइन, त्यो एकदमै लङ कोर्स हो। तैपनि सरले विशेष गरी मेन मेन आइकन्समा तपाईँ हामीले विशेष गरी चाहिँ यो अलिकति त्यो मेन मेन आइकन्सलाई चाहिँ अलिकति हाइलाइट गरेर चाहिँ हजुरले यो 3 दिनलाई चाहिँ 3 वर्षको जस्तो होइन कोर्स बनाएर चाहिँ अलिकति दिनुभयो भने डेफिनेटली हाम्रो विभिन्न जिल्लाका साथीहरू र विशेष गरी सिन्धुपाल्चोकको साथीहरू चाहिँ लाभान्वित हुनुहुन्थ्यो र वास्तवमा पनि उहाँहरूले क्लासरुममा जाँदाखेरि चाहिँ एउटा स्किल लिएर चाहिँ जानुहुनेछ भन्ने चाहिँ मेरो अपेक्षा राख्दै र अन्त्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मलाई एउटा यो प्लेटफर्म दिनुभएकोमा एकदमै खुसी व्यक्त गर्दै भोलि तपाईँहरूसँगै फेरि म सँगसँगै एउटा सहभागी भएर जोड्ने प्रण गर्दै मेरो फेरि पनि यो अलिकति यो एकदम लामै प्रोग्राम छ यो हाम्रो प्रविधि मैत्री समाजको र आउँदो दिनहरूको सफलताको शुभकामना व्यक्त गर्दै म मेरो दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद बद्री सर। अब ढिला नगरिकन म आजको कार्यक्रमलाई समापन गर्नको लागि म कार्यक्रमको अध्यक्ष कृष्ण सरलाई अनुरोध गर्दछु। र कतिपय सरहरूले हाजिर गर्न अझै समस्या भनिरहनु भएको छ, त्यस्तो भएको छ भने सरहरू भोलि 7:40तिर जोडियो भने हामी अलिकति सहजीकरण गर्नेछौँ र हजुरहरूलाई होमवर्क पनि आउनेछ गुगल क्लासरुममै, त्यहाँ पनि हेरेर हजुरले आफ्नो होमवर्क गरेर बुझाउनु पर्ने हुन्छ। र त्यो हजुर,
लेखनाथ सर, मैले यहाँनिर एउटा थोरै सानो कुरा, मैले भर्खरै गुगल क्लासरुममा एउटा मक भन्ने सेक्सन राखेर त्यहाँ चाहिँ जुन आज राजन सरले सिकाउनु भएको क्वेसनको हेडिङ बनाउने कुरा छ, बनाएर त्यहाँ सबमिट होला भनेर राखेको छु। भोलि चाहिँ कमसेकम पनि हामी 3जना पार्टिसिपेन्ट साथीहरूलाई प्रेजेन्ट गर्न लगाउँछौँ। हस् सर, यति जानकारी दिएँ।
ए हुन्छ सर। यहाँ पछिल्लो एउटा के आएछ सर, जिज्ञासा आयो कि जस्तो लागेको छ, कसरी गर्ने त सर भन्नुहुन्छ। यो मोबाइलबाट पनि मिल्छ, वर्डको कुराहरू वर्ड डाउनलोड गरेर मिल्छ, डब्लुपिएस पनि डाउनलोड गर्नु भने मिल्छ, हजुरहरूले त्यो गर्न सकिन्छ सर मेम्बरहरू। र केही समस्या छ भने भोलि 7:40मै हजुरहरू जोड्न सक्नुहुन्छ र हामी 10-15 मिनट हजुरलाई सहजीकरण गर्नेछौँ। र आजको कार्यक्रम समापन गरिदिनको लागि कार्यक्रमको अध्यक्ष एवं उसका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। आजको यो दोस्रो दिनको कार्यक्रममा सहजीकरण गर्नुहुने आदरणीय राजन सर, त्यसै गरी बिचमा सहजीकरण गर्नुहुने दुर्गा सर लगायत सम्पूर्ण सहभागी महानुभावहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा आज अलिकति हाम्रो प्राविधिक हिसाबले केही समस्याहरू पनि भए, नेटवर्क अलि डिस्कनेक्ट भएको हुनाले धेरैजना साथीहरू कनेक्सन हुन पाइएन, यो समस्या आयो जुममा नै भन्ने खालको कुराहरू धेरै साथीहरूले पनि गर्नुभएको छ। यद्यपि आजको कार्यक्रम एउटा प्रभावपूर्ण तरिकाले अर्थात् उपलब्धिपूर्ण तरिकाले सम्पन्न भएको छ। यसको निम्ति यहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र भोलिको दिनमा हामी आज देखिएका केही कमी कमजोरीहरूलाई थप सुधार गर्दै जाने पनि प्रतिबद्धता व्यक्त गर्दछौँ। यति भन्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मैले मिटिङ अब अन्त्य गरेँ।